लामो समय पछिको बैठक हो। हामीले असाढमा बैठक गरेका थियौँ। असाढ पछिको लामो समयपछिको बैठक हो। अब यो करारका कर्मचारीहरूको सम्बन्धमा के गर्ने, लामो समय भयो। अब उनीहरूको म्याद थप्ने या नथप्ने र उनीहरूले गरेका काम कारबाहीलाई हामीले कसरी लिने। जिल्ला समन्वय समितिमा अब तालाबन्दी पनि भयो। तालाबन्दी पनि के कति कति मान्छेले कसरी सञ्चालन गरे, त्यो तालाबन्दी भएका कारणले पनि अब तिनीहरूको अब हामी फर्स्ट बैठक बस्दैछौँ। फर्स्ट बैठकमा अब यही पहिले त यही छलफल गरौँ न, यसै विषयमा करारका कर्मचारीहरूका बारेमा के गर्ने, म्याद थप्ने या नथप्ने, म्याद थप्दाखेरि कसरी थप्ने, उनको काम कारबाही के हो, उनले तालाबन्दी गरिसकेपछिको अवस्था के हो। अब यहाँ कर्मचारीहरू पनि त्यति बेला अब म लेखापाल र कुबेरजी थियौँ होइन, बागेश्वरी जोशी लगायतको विषयमा अब यहाँहरूले छलफल गर्नुहोस् कसरी अगाडि बढ्ने। कानुन त त्यसको प्रोसेस के हुन्छ, कानुनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ होइन, कानुनलाई फलो गरेर जानुपर्ने हुन्छ। अब यो अहिले पहिलो अरू विषयमा पनि अब छलफल गरौँ र करारका कर्मचारीहरूलाई अब कसरी तिनको म्याद थप्ने या नथप्ने या राख्ने या नराख्ने या समग्रमा यहाँहरूले छलफल गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहे।
उपस्थिति जनाउनु पहिला, उपस्थिति पनि जनाउँ होइन। यसमा अब सबै सदस्य साथीहरूले पनि अब प्रमुखले आफ्नो एजेन्डा ल्याइसकेपछि उपप्रमुख लगायत हामी सबैले पनि आफ्नो व्यक्तिगत धारणा पनि प्रस्तुत गर्नुपर्ने हुन्छ, किन यति लामो समयसम्म रहेको यो हो। यसमा म आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। यो जिल्ला समन्वय समिति को हक, अधिकार र कर्तव्य के हो भन्ने कुरा नेपालको संविधान 2072 ले स्पष्ट बताएको छ। हामीले हाम्रो जिल्लाभित्र रहेका दसैँवटा पालिका लगायत यसमा रहेका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू लगायत विभिन्न क्षेत्रमा तत्तत् कार्यालयहरूको रेखदेख अनुगमन गर्ने र देश यो हाम्रो जिल्लामा भएका गरेका भौतिक तथा सामाजिक र जनचेतनाका कार्यक्रमहरू के कतिसम्म न्यायोचित ढङ्गले अगाडि बढिराखेका छन् या छैनन् त्यसको पनि अनुगमन गरेर वार्षिक एउटा प्रतिवेदन बनाएर आफू मातहतभन्दा वल्लो मातहतमा र तत्तत् पालिकामा एउटा एउटा प्रतिवेदन दिने भन्ने हाम्रो संवैधानिक व्यवस्था भए अनुरूप हामीले विगतदेखि आजको दिनसम्म आइपुग्दा यस जिल्ला समन्वय समिति अछामको ले आफ्नो मर्यादा र यसले आफ्नो चाहिँ स्थायित्व र यसले गर्न सकेका कुराहरूमा जिम्मेवारीका साथ अगाडि भएको छ कि छैन भन्ने पनि हामीले सबैले चाहिँ यसको चाहिँ अपनत्व गर्न सकेको छ कि छैन भन्ने पनि हामी सबैले यसको मनन गर्नुपर्ने अवस्था देखिन्छ। र यसको साथसाथै यो जिल्ला समन्वय समितिमा विगतदेखि अहिलेसम्म भए गरेका कुराहरूको हामीले विधानमा व्यवस्था भए अनुरूप यसले आर्थिक वर्ष सिद्धिएको 2 महिना 1 महिनाभित्र भए पनि वार्षिक समीक्षा र वार्षिक सभा राख्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसमा पनि हामीले अहिलेसम्म गर्न नसकेको अवस्था छ र हामी आन्तरिक कलह र आन्तरिक बेमेल र आन्तरिक चाहिँ किचलोका कारण हामीले हाम्रा सभा मिटिङहरू अझ तदारुकताका साथ अगाडि बढ्न नसकेको अवस्थामा यो बीचमा हाम्रा असमझदारी भएका कारणले जुन हाम्रा बीचमा हाम्रा मातहतका कर्मचारी साथीहरू या अन्यत्र कहाँबाट के चाहिँ सञ्चालित भए या भएनन् त्यो पनि एउटा समीक्षाको विषय छ। र विगत 1-1.5 महिनासम्म हाम्रो कार्यालय तालाबन्दी हुने अवस्थामा पुग्यो र आज धेरै लामो समय पश्चात आज हामी चाहिँ एउटा नियमित बैठकको सुरुवातीमा छौँ र यसमा सम्पूर्ण सदस्य साथीहरू र यसको बडीमा बस्ने सम्पूर्ण महानुभावहरूलाई आफ्ना धारणाहरू पनि यो बैठकमा मर्यादित ढङ्गले राख्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र तालाबन्दीको सन्दर्भमा जे जति कठिनाई र बाध्यता मजबुरी भयो होला र ती खोल्नेमा जहाँ जहाँबाट पनि सहयोग भयो, हाम्रा यी साथीहरूले पनि त्यसमा चाहिँ पहल कदमी गर्नुभयो र हामीले चाहिँ त्यो खोल्न सफल पनि भयौँ। र अब खोलिसकेपछि कर्मचारी हाम्रा सवारी चालक भाइहरू जो हुनुहुन्छ, जो हाम्रो कार्यालय सहयोगी भाइहरू हुनुहुन्छ, उहाँहरूको म्याद थपको विषयमा विशेष गरी चर्को रूपमा यो आवाज विगतदेखि उठ्दै गरिएको हो। र यसमा मेरो स्पष्ट धारणा के छ भन्दा अब असारदेखि उहाँहरूको चाहिँ पदावधि सिद्धिएको अवस्था छ र अब हाल आएर चाहिँ उहाँहरूको म्याद थप्ने या नथप्ने वा पारिश्रमिक के गर्ने भन्ने विषय बडा टटकारको साथ यहाँ प्रस्तुत प्रमुखज्यूले गर्नुभएको छ। यसमा चाहिँ ड्राइभर पनि अब हामी सदस्यहरूभन्दा पनि तपाईँ उपप्रमुख र तपाईँ प्रमुखलाई बढी जस्तो चाहिँ सवारी चालक तपाईँहरूलाई नै चाहिने हो र तपाईँहरूलाई नै यदि त्यो ड्राइभरहरू नचाहिने भन्ने किसिमको कुराहरू तपाईँहरूबाटै आउँछ भनेपछि हामीले त्यसमा अल्झिरहनु पर्ने आवश्यक छैन र तपाईँहरूलाई चाहिँदैन भने पनि त्यो आजकै मितिदेखि ड्राइभरलाई चाहिँ म्याद थप नगर्ने गरी र उहाँहरूको पारिश्रमिक या त्यो अधिकार थियो थिएन अब यो समीक्षाको विषयमा र उहाँलाई भुक्तानी गर्ने कुराहरूमा तालाबन्दीको विषयको पिरियडमा दिन मिल्ने हो होइन अथवा म्याद थप गरिएको अवस्था छैन त्यो बीचमा दिन सकिने हो होइन, यो कानुनी बाध्यता अथवा कानुनी चाहिँ परामर्शमा चाहिँ गएर के गर्न सकिन्छ त्यसलाई सहजीकरण गर्नका लागि र म आफ्नो यो धारणा यहाँहरूलाई राख्न चाहन्छु। र उहाँलाई चाहिँ म्याद थप गर्नुभयो भने पनि श्रमिक वर्ग हुन्, उहाँहरूका पनि बालबच्चा छन्, सबै कुराहरू छ, थपौँ र उहाँहरूले पनि सुध्रिने अझ एकचोटि मौका दिनुपर्ने भए पनि दिउँ। यदि त्यसो हुन सकेन भने पनि उहाँहरूलाई चाहिँ आजकै मितिबाट चाहिँ विदाई गर्ने गरी उहाँहरूलाई चाहिँ के कति कानुनी बाधाहरू मैले भनिसकेँ त्यसले दिन सक्ने अवस्था छ भने त्यसमा कन्जुसाइ नगरिकन हामीले दिदिउँ भन्ने म आफ्नो धारणा राख्छु। र यसको मर्यादा र यसको गरिमा जिल्ला समन्वय समितिमा हामी आइसकेपछि हामी सदस्य मात्र होइनौँ, हामी तत्त जुन इलाका र क्षेत्रबाट हामी निर्वाचित भएर आयौँ, हामी त्यहाँका नेतृत्व पनि हौँ र हामी जिल्ला समन्वयका हामी नेतृत्व पनि हौँ। हामी दसैँ पालिकाको नेतृत्व गर्ने हैसियत राख्ने हामी चाहिँ जनप्रतिनिधि भएका कारणले हाम्रा पनि तमामौँ चाहिँ क्षेत्र र बेल्डमा आफ्ना गाउँ बस्तीहरूमा हामीप्रति पनि थुप्रै महानुभावहरूले त्यहाँका जनताहरूले हामीप्रति पनि ठुलो आशा र अपेक्षा भरोसा गरेका छन्। तर आजसम्म हामी लगभग 3.5 वर्षको हाराहारीमा हाम्रो कार्यकाल भइराखेको अवस्था छ। तर अहिलेसम्म पनि हामीले कुनै पनि हाम्रा गाउँ बस्तीहरूमा हाम्रा साथीहरूका बीचमा हामीले एउटा टुटी पनि दिन नसकेको अवस्था छ, एउटा पाइप पनि दिन नसकेको अवस्थामा हामी अल्झिएर बसेको अवस्थाको यो हाम्रो जिल्ला समन्वय समिति हो।
त्यस कारणले अबका दिनहरूमा चाहिँ म विनम्रताका साथ प्रमुख र उपप्रमुख लगायत हाम्रो सदस्य साथीहरू र कार्यालय प्रमुख यो परिवारलाई आजका दिनदेखि हामीले भए गरेका गल्तीहरूको समीक्षा र यसलाई रिसदाग नलिएर यसलाई आजका दिनदेखि विश्राम लिई भोलिका दिनहरूमा यसले राम्रो काम गरेर आहा अबका दिनदेखि यो समितिले राम्रो काम गर्योस् भन्ने किसिमको चाहिँ पहल र त्यो विचार र त्यो सद्भावले यहाँहरू सबैले पोजिटिभ थिङ्किङ राखेर अगाडि बढ्नुहुनेछ भन्ने पनि यहाँहरूका बिचमा कुराहरू राख्दै यसको मर्यादा, यसको चाहिँ आफ्नो हैसियत हामीले बढाउन सकेनौँ, यसलाई राख्न सकेनौँ भने भोलि हामीलाई यसले यो संस्थाले हामीलाई सराप्ने छ भन्ने कुराहरू राख्दै सबै साथीहरूले मर्यादित रूपमा, अनुशासित रूपमा यो बैठक सञ्चालन भएको छ। आफ्नो ठाउँबाट प्रत्येक चाहिँ सदस्य साथीहरूले, उपप्रमुखले, प्रमुखले, कार्यालय साथीहरूले राख्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। धन्यवाद। फेरि पनि अझ केही कुराहरू छन् भने बिचमा गरौँला। धन्यवाद। भन्नुभन्दा अब लम्बाइ नै होइन, अब छिटो छिटो गरौँ। अब कार्यक्रम मेरो अब अरू कुरा भन्दा पनि त्यो ड्राइभरकै अब त्यो चाहिँ हाम्रा कर्मचारीकै बिचमा अब जो छन् होइन, तिनीहरूकै विषयमा चाहिँ बढी विवादित भएर हामी लम्ब्यौँ। अब कसरी अगाडि जाने भन्ने विषय सदस्य साथीहरूले पनि कुराहरू आफ्ना राख्न पऱ्यो के। यो धारणा राख्नु न, यो भएर यसमा डर लाग्नुपर्ने के छ,
होइन, डराउनु पर्ने ल म बोल्नु है।
के छ त्यो चाहिँ
यो आजको यो बैठकका अध्यक्षता ग्रहण गरिरहनु भएको प्रमुखज्यू, उपप्रमुखज्यू, सदस्य साथीहरू र हाम्रो पत्रकार मित्र, कार्यालय प्रमुखज्यू र हाम्रो खरदार सर, हामी धेरै लामो समय पश्चात अब यो आर्थिक वर्षको पहिलो बैठक भनौँ न, बिचमा हामी बस्यौँ। विविध कारणले हाम्रो बैठक सम्पन्न हुन नसकेको अवस्थामा आज हामी लामो समयपछि यो आर्थिक वर्षको पहिलो बैठकमा उपस्थित भएका छौँ। हाम्रो नरेन्द्रजीले भने जस्तै हाम्रा विभिन्न यो कार्यालयका हक अधिकार कर्तव्यहरू त धेरै छन्, तथापि हामीले त्यो कर्तव्य पालना गर्न सक्यौँ सकेनौँ, त्यो हामी एउटा प्रमुख, उपप्रमुख र कार्यालय प्रमुख भन्दा पनि हामी सबैको कमजोरी हो भने हामी सबैले स्वीकार्नु पर्दछ भन्ने मलाई लाग्छ। यसमा म त खास गरी के हो भन्दाखेरि अब कार्यालय सहयोगी र ड्राइभरहरूका विषयमै यो तालाबन्दी यो हामीले असोज 8 गतेको बैठक सकेसम्म 8 गतेको बैठकबाटै निर्णय गरेको भए यो हुनै नसक्ने अवस्था थियो। त्योभन्दा पहिले पनि असाढ मसान्त सिद्धिसकेपछि हामी यहीँ सबै प्रमुख उपप्रमुख लगायत हामी सदस्यहरू यहाँ उपलब्ध जिल्लामा उपलब्ध थियौँ। साउनको 2-3 गतेदेखि 8-9 गतेसम्म त्यसका बिचमा गरिदिएको भए पनि यो समस्या आउँथ्यो जस्तो मलाई लाग्दैन। त्यति बेला हामीले पहिलो सुरुवाती आर्थिक वर्षको सुरुवातीमै हामीले निर्णय गरिदियो, ल त उहाँहरूको अब म्याद थप हुँदैन है भनिदिएको भए पनि हुन्थ्यो। उहाँहरूले काम गरिसकेपछि 2 महिना करिब करिब 2-3 महिना काम गरिसके पश्चात हाम्रो बैठक बसिसकेपछि उहाँ या त उहाँहरूलाई कार्यालय प्रमुख अथवा कार्यालयमा हाजिर हुन नदिनु पर्थ्यो। त्यो एउटा कार्यालयको पनि कमजोरी हो। मैले पहिला पनि भनिसकेँ, हामी सबैका एक एक कमजोरी छन्। अनि त्यो भइसकेपछि अब श्रमिक हुन्, नरेन्द्रजीले भने जस्तै श्रमिकको ज्याला त कसैले मार्नु हुँदैन भन्ने मलाई लाग्छ। हामी एउटा मानवीय व्यवहारले पनि त्यो नहोला। त्यसो भएको हुनाले सकेसम्म हामी उहाँहरूको के अरे विक्रम भाइको त उता भएर उसको राजीनामा आइसक्यो भन्ने सुनेको छु मैले। उनको राजीनामा आएको मितिदेखि उनको बिदाई, अब त्यो उनको तबसम्मको उनको के अरे मजदुर के अरे ज्याला दिनु पर्यो। र यिनीहरूको दुईजना छन्, सकेसम्म त खाली भएको सिटमा अर्को थपौँ। सङ्घीय मामिलाले हामीलाई के अरे स्वीकृत दरबन्दी छँदैछ, एकजना हाम्रो जागिर पाउँछ, उसको त कसैको एकजनाको त कल्याण हुन्छ, उसको घर परिवार के अरे को गुजारा हुन्छ। त्यो भएन भने यिनीहरू दुईजना जो छन् यिनीहरूको अब यो 5 महिना भइसक्यो, सकेसम्म पुस मसान्तसम्म थपौँ। भएन भने अब नरेन्द्रजीले भने जस्तै आजका मितिसम्म अथवा यो मक्सिरको अन्तिमसम्म उहाँहरूलाई, किन भन्दाखेरि भोलि कसैले देखेन भन्ने हुन्छ, भगवान्ले देखेका हुन्छन्। हामी भगवान्लाई पनि मान्ने मान्छे हौँ त। त्यसो भएको हुनाले घर परिवार बालबच्चा सबै छन्, के अरे कमी कमजोरी सबैका छन्, उनीहरूका कमी उनीहरू पनि दुधले नुहाएका हुन् भन्ने मलाई लाग्दैन। हामी त्यसैले हाम्रा कमी कमजोरी वाद विवाद हिजो एक यो आरोप प्रत्यारोप भन्दा पनि यो बजारमा जाँदा पनि के हुन लाग्यो भने आज मिटिङ हो र बजारमा त्यसै हिँड्या पनि म त अब नजिकको भए हुनाले कहिलेकाहीँ आउने जाने, आज मिटिङ हो र समन्वय समितिमा हाँसो गर्छन्। त्यसो भए हामी यो समन्वय समितिलाई हाँसो भन्दा पनि अबका दिनहरूमा समन्वय समितिलाई कमसेकम यो समन्वय समितिका हिजोका कमी कमजोरीलाई सुधार गर्दै उहाँहरू त साँच्चै कमजोरी रहन्छन्, उहाँहरूका विमति जे जे जस्तो भए पनि प्राविधिक अथवा हामीलाई थाहा थिएन प्राविधिक कारण भयो या कुनै पनि किसिमले कुनै ठाउँमा हामी अल्झिएका कारणले यो भया रहेछ। अब उहाँहरू है आफ्नो लाइनमा आफ्नो किसिमले जिल्ला समन्वय समितिलाई अगाडि बढाइएको छ भन्ने किसिमको सन्देश दिउँ भन्ने मेरो यही धारणाका साथ केही कुरा छ भने पछि पनि हामी छलफल गरौँला। धन्यवाद।
बुझेको के छैन?
त्यो सबैको बस भन्नुभयो भने।
भन्नुभन्दा आफ्नै मनमा लागेका कुराहरू भन्नु पनि भएन।
धन्यवाद सर। आज यो बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रो जिल्ला कार्यकारी अध्यक्षज्यू, हाम्रो खरदार साहब र पत्रकारज्यूमा फेरि पनि नमस्कार। अब हाम्रो यो जिल्ला समन्वयको मिटिङ अस्तव्यस्तै आर्थिक अवस्था, आर्थिक आय वर्षको लगभग 6 महिना करस हुन लाग्यो मिटिङ नबसेको। अब हाम्रो यो करार कर्मचारीको म्याद नथपेको कारणले गर्दा हाम्रो यो समन्वयमा तालाबन्दी भएको हो। किन भन्दा अब करार कर्मचारीहरू पनि अब पहिलादेखि खाइपाएका, अब कसैले अब निजी उ गरेर राखेको पनि होइन, तिनीहरूलाई तलैबाट अब राज्यले तोकेर राखेको त होला होइन, अब राज्यले तोकेर अब भनौँ न आवश्यक अनुसार त राखेको हो नि तिनीहरूलाई पनि। भइसकेपछि अब तिनीहरूलाई के अरे त्यो म्याद नथपिएको सम्बन्धमा ताला बन्द गरिएको थियो। र अब हामीले पनि यहाँभन्दा अगाडि जे जति टुटी कमजोरी भए सबैका भए टुटी कमजोरी, जहाँसम्म हाम्रो प्रमुखज्यूले विशेष गरी त म भन्न चाहन्छु कि प्रमुखज्यूले हाम्रो सबैभन्दा मेन हाम्रो गुरु भए पनि हाम्रो अभिभावक भए पनि हाम्रो प्रमुखज्यू हुन्। प्रमुखज्यूले हामी त प्रमुखज्यूले मिलाएर लैजाने हाम्रो घर परिवार जस्तै प्रमुखज्यूले जहाँसम्म टुटी कमजोरी सानोतिनो कुरालाई अब त्यसरी आज टुटी कमजोरी भए पनि त भोलि हामी मिलेर जाउन। मानव हो, मानव भई जन्मिसकेपछि मान्छेसम्म म निको हुँ, म एकदमै ऊ भन्न कसैले पनि सकिँदैन। किन भन्दा मान्छेसम्म टुटी कमजोरी अवश्य नै हुन्छ। जहाँसम्म प्रमुखज्यूले अब मिलाएर लैजाने कुरा हो। हुन त अब भनौँ न, अब प्रमुखज्यूलाई दोष दिएर पनि हुँदैन। हामी सदस्यहरूका पनि टुटी कमजोरी सबैको होला। अब एक ठाउँमा एकाको कुरो नमान्ने, अर्को ठाउँमा अर्काले कुरो नमान्ने। अब के भन्छन् नि, एउटा बाँदरको घरमा पनि बुढ्यौली हुन्छ अरे। अब प्रमुखज्यूको कुरा उपप्रमुखले नमान्ने, उपप्रमुखको कुरा प्रमुखले नमान्ने, अब जसै मानौ अब सदस्यहरूको कुरा प्रमुखज्यूले नमान्ने। अब सबैले अब यसरी मिलेर के एक थुके सुकी सय थुके नदी भन्छन्, सबैले हातमा हात कानमा कान मिलाएर जाँदा त ठिकै पनि हुन्थ्यो होला। तर हाम्रो आजका जाँदी लाठी घट्टै भोलिका जाँदी लाठी घट्टै भने जस्तै हाम्रो समन्वयमा जसै मलाई त लाग्छ कि अब यो जिल्ला समन्वय पहिला पनि म कार्यपालिकाको सदस्य हुँ। पहिला सदस्य हुँदा हाम्रो मान सम्मान मर्यादाक्रम हुन्थ्यो। पहिलाको जिल्ला समन्वयका सदस्य हाम्रो पालिकामा जानुहुन्थ्यो, कति सम्मान हुन्थ्यो। मलाई त यो पालिकामा के अरे जिल्ला समन्वयमा आउन पनि लाजमर्दो कुरा भइसक्छ। किन भन्दा पहिला अब यहीँबाट समन्वयको सदस्य जाँदा हाम्रो पालिकामा कस्तो सम्मान हुन्थ्यो, कति मर्यादाक्रमले अगाडि बढ्थ्यो भएर हामीलाई अहिले त जिल्ला समन्वयको सदस्य भनेपछि जिल्ला समन्वयको सदस्य के भनौँ न रोडमा हिँड्ने के भन्छ त्यतिको पनि हाम्रो मान सम्मान छैन। र अब यो समन्वयमा आउनुभन्दा मलाई अहिले वडाको सदस्य भएर बस्नु ठिक थियो भन्ने मलाई लाग्छ। किन भन्दा वडामा त केही नभए पनि यो सदस्य हो। हामीले अब मानौँ न जसै अब जनताले बनाएका जनप्रतिनिधि हौँ, जनताको हामीले अहिलेसम्म मानौँ एउटा खानेपानी, एउटा गोरेटो, एउटा जनताले भनेका हामीले कुराहरू एउटा पनि समाधान गर्न सकेका छैन। पहिला अब जिल्ला विकास हुँदाखेरि त पहिला अब धेरै योजना बाँडफाँड हुने, अब यस्तो विकासहरू धेरै हुन्थ्यो अरे। अहिले त हामीले लगभग लगभग हाम्रो 4 वर्ष करस, 3 वर्ष करस भइसक्यो। अहिलेसम्म हामीले जनतालाई केही पनि हामीले एउटा वचन पनि दिन सकेका छैनौँ। हामीले अब जनताले जिताएर हामी यहाँसम्म पुगेका हौँ। अहिले भन्छन् कि जिल्ला समन्वयको, तपाईँ त जिल्ला समन्वयको सदस्य हो, सदस्य भन्दा पनि क्षेत्रपाल हो, तपाईँ क्षेत्रपाल भइसकेपछि नि हामीलाई भन्छन् विभिन्न किसिमले अब हामीलाई स्कुलको घेरा पर्खाल दिनुहोस्, हामीलाई काहीँ अब बाटोघाटो यताउति जनताहरूले भनिरहन्छन्। हामीले के भन्ने त, नामका बडा हात रुखला जडा भन्ने चाहिँ हामी त्यस्तो भइरहेछ। अहिले जनतालाई पनि जनताको माग सम्बोधन पनि हामीले गर्न सकेको छैनौँ। त्यहाँभन्दा त जनताको माग सम्बोधनको कुरा त कहाँ लैजाउँ भन्दाखेरि हाम्रो जिल्ला समन्वयभित्रै हामीलाई आफ्नै सेवा सुविधाको लागि जिल्लाभित्रै यही समन्वयभित्रै नै द्वन्द्व भइराखेको छ। त्यही भएको कारणले गर्दा जहाँ हो जति टुटी कमजोरी हुन्छन्, अब हामीले यहाँभन्दा अगाडि जे जति टुटी कमजोरी भए पनि यहाँभन्दा पछि हामीले राम्रोसँग अब मिलाएर लैजानुपर्छ। यसरी अब आज द्वन्द्वै भोलि द्वन्द्वै, अब यो बजारका मान्छेले पनि यस्तो कान थापेर सुनिरहन्छन्, आज जिल्ला समन्वयको मिटिङ छ होइन भनेर हाँसो फिल्लीको रूपमा पनि लैजान्छन्। त्यसो नभएर हामीले अब जे जति टुटी कमजोरी भए पनि गर्यो भने सम्भव छ, नगर्यो भने असम्भव छ। सानो कुरालाई पनि ठुलो बनायो भने इस्यु हुन्छ, अब ठुलो कुरालाई पनि सानो धैर्य भएर गर्दा ठिकै हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
बैठकका अध्यक्षता गर्नुभएका समन्वय प्रमुखज्यू, उपप्रमुखज्यू र सदस्य साथीहरू, समन्वय अधिकारी लगायत पत्रकारज्यू, हामी बैठकको सुरुमा बैठक सुरु भइरहेको अवस्था छ र हामीले एउटा मात्रै प्रस्ताव जिल्ला समन्वय समितिका करारका कर्मचारीको विषयमा प्रस्ताव प्रमुखज्यूले राखिसक्नु भएको छ। मलाई लाग्छ हामी असारभन्दा यताको पहिलो बैठक 5-6 धेरै बैठक, 5-7वटा बैठक महिनामा 2 बैठक गर्ने सम्भव गर्न पाउने हामीले अधिकार छ। आज हामी 12 बैठक लगभग 8-10वटा मिटिङ गर्न सक्थ्यौँ, नभए एउटा मिटिङ हाम्रो अनिवार्य थियो र 5 मिटिङ हुनुपर्थ्यो। आज एउटा एजेन्डा 6 महिनामा एउटा एजेन्डा मात्रै आउनु भएन, पहिलो सर्वप्रथम पुरै एजेन्डा आउनु पर्यो, साझा रूपमा हामीले उ गर्नुपर्छ। त्यसपछि हाम्रो एउटा एजेन्डा पनि कस्तो छ भने विवादित भइसकेको छ। मिडिया मार्फत प्रमुख उपप्रमुखले अब आफ्नो धारणा राखेका छन्, यहाँ तपाईँ के गर्ने भनेको छ, यो हामी बिच रोकिए जस्तो मलाई लाग्दैन सदस्य बिच। त्यसकारण आफूले यो गर्ने हो भने हामी कि यस र नो गर्छौँ। अब हामीले पछि हामीले भनेको कुरा भएन भने त झन् अझ बवाल हुन्छ। त्यसकारण एजेन्डा राख्दाखेरि त कि त हाम्रो भने मान्नु पर्यो, होइन भने मेरो धारणा यो भनेर प्रमुख प्रमुखले बोल्नु जरुर मैले देखेको छु। अन्य कुराहरू के छ भन्दाखेरि हामीले अहिलेसम्म जिल्ला सभा गर्न सकेका छैनौँ। हामी त्यतातिर जानुपर्थ्यो। समीक्षा वर्षको दुईपल्ट समीक्षा गर्नुपर्छ जिल्ला समन्वय समितिले। त्यो समीक्षाको एजेन्डा आज छैन, आज आउनुपर्छ यो र गर्नुपर्छ। होइन भने मिटिङका लागि गर्ने। जिल्ला सभाका सदस्य हामी समन्वय सदस्य हुन सक्दैनौँ, हामी आयोजक मात्र हुन्छौँ। त्यसका 10 जना 10 पालिका प्रमुख उपप्रमुख हुन्छन् र यो हामी आइसकेपछि जिल्ला सभा कुरुम नपुगेर रकिया इतिहासमा पहिलो छन् जस्तो मलाई लाग्छ। त्यसकारण सदस्यहरू हामी मात्रै छैनौँ, जिल्ला समन्वय कार्य समितिका सदस्य हामी छौँ, सभाका सदस्य त उहाँहरू छन् र अनुगमनमा जानुहुन्छ, लिजामा जानुहुन्छ उहाँ प्रमुख उपप्रमुखज्यूहरू। हामीले सदस्यले सामेल गराउनु हुन्न किन तपाईँहरूको अधिकार छैन भन्नुहुन्छ। मूल्याङ्कनमा जाने, लिजा भने मूल्याङ्कन गर्ने हो, अनि हाम्रो मूल्याङ्कन कसले गर्ने? उहाँको मूल्याङ्कन त हाम्रो प्रमुख उपप्रमुख लगायतले जान्छ, हामी सदस्य जान पाउँदैनौँ र हाम्रो मूल्याङ्कन कसले गर्ने? त्यसकारण यो विवाद गर्नु आफ्नो पद मर्यादा र अलिकति यो मर्यादालाई कायम हामीले राख्न सक्नुपर्छ। पहिलो कुरा जो कार्य कर्मचारीको विषय छ, कर्मचारीको विषयमा अहिलेसम्म हाजिर लाउँछ किनभने हामीले नियुक्ति गरेका थिए हाजिर लाए र कमेन्ट कोही कहीँ बेमानी गरेको छ भने त्यति बेला थाहा हुनुपर्छ के हो त्यो साहब आउनु पर्यो। बेमानी गरेपछि त अब उनलाई राखिराख भनेर हामीले त्यो पास लाउनु पर्ने अवस्था छैन। बेमानी गरे होइन भने उनलाई त हटाउनु पनि भएन। पहिलो कहाँनिर बेमानी हो के कमेन्ट त होला नि त, यो कारणले हटाउने कारण त चाहियो नि त। हामीले पनि भन्ने मान्छेलाई पनि सजिलो होला नि त, सुन्ने मान्छेलाई लाइफमा छ यो। त्यस कारणले पहिलो कारणसहित प्रमुख उपप्रमुखले भन्ने, त्यसपछि हाम्रा धारणाहरू राखौँ ल, अनि त्यसपछि यो मिटिङ अगाडि बढाउँ भन्ने कुरा राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु।
मैले भन्नुपर्ने हो।
हजुर।
अब यो जिल्ला समन्वयका उपप्रमुखज्यू, सदस्य साथीहरू, पत्रकार मित्रहरू, कार्यालय प्रमुखज्यू, सम्पूर्णमा फेरि नमस्कार छ। करारका कर्मचारी भनेको सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हुन्छ भनेपछि करारका कर्मचारीको म्याद कहिलेसम्म थप्ने, के थप्ने या थप्ने या नथप्ने भन्ने एउटा सवाल तत्काल रूपमा जिल्ला समन्वयभित्र उठिराखेको छ। हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भनेपछि सबै कर्मचारी थायी हुने, खरदारदेखि लिएर सचिवसम्मका कर्मचारी थायी हुन्छन्। करारका कर्मचारी भन्दा कार्यालय सहयोगी र ड्राइभरलाई करारका कर्मचारी भनेर उनलाई अस्थायी राखिएको छ। अब हामीले के पनि बुझाउनु भने चाहिँ यो यसको उसको यसलाई हुनैपर्छ उसलाई हुनुपर्छ। अब हामी जिल्ला समन्वय समितिको म्याद भनेको यथास्थितिमा 5 वर्ष हो। 5 वर्षसम्म हामीले यसको काम कारबाही गर्ने, अगाडि बढाउने भन्ने हुन्छ। यदि हामीले करारमा हामी 5 वर्ष सिद्धिसकेपछि हाम्रो 6 महिना म्याद थप्नु पर्यो भनेपछि राज्यले थप्छ कि थप्दैन? करारका कर्मचारीको म्याद भनेको 3 महिना असाढ मसान्तसम्म सिद्धियो। असाढ मसान्तमा म्याद सिद्धिसकेपछि अनि करारका कर्मचारी आउने, हाजिर लगाउने, मन लागे बेला आउने, मन लागे बेला जाने, त्यो उनको रेसियो र त्यो कार्यालय प्रमुखले गर्नुपर्ने हो। त्यो जिल्ला समन्वय प्रमुखले को कर्मचारी आउँछ, को कर्मचारी जान्छ, को कति बेला आउँछ, को कति बेला जान्छ भन्ने त्यो जिल्ला समन्वय प्रमुखको मातहतमा पर्दैन, त्यो कार्यालय प्रमुखको मातहतमा पर्छ। कार्यालय प्रमुखले, तत्कालीन कार्यालय प्रमुखले उहाँलाई के निर्देशन दिनुभएको थियो, के गरेको थियो भन्ने कुरा एउटा रह्यो। कुरा करारका कर्मचारी हामी असोज 8 गते एउटा मिटिङ बस्यौँ। मिटिङमा अब हाम्रो चर्काचर्की भयो, त्यो मिटिङमा केही पनि निर्णय हुन सकेन। कोही कार्यालय प्रमुखलाई मान्ने, कोही कार्यालय प्रमुखलाई नमान्ने। हामी कार्यालय प्रमुख मान्दैनौँ भने कसैले कार्यालय प्रमुखलाई, कार्यालय प्रमुख पनि दशैंको ताका यसलाई कसरी व्यवस्थित गर्ने, अब तलब भत्ता खुवाउनु पर्यो। तलब भत्ता खुवाउन लागि त कार्यालय प्रमुख चाहियो। कार्यालय प्रमुख एकजना बागेश्वरी जोशीलाई हामीले मैले बनाएर ल्याएँ। ल्याएपछि यहाँ बमण्डर भयो। यहाँ अब उस्तै विभिन्न खालका आरोप प्रत्यारोप भए, हरेक खालका भए, त्यो उनले तलब भत्ता खुवाउन सकेन। तलब भत्ता नखुवाउन सकेपछि उनले कार्यालय प्रमुखको जिम्मेवारी सुरुमा पनि उहाँले म लिँदै लिँदैन, मलाई त्यो कार्यालय प्रमुख चाहिएको छैन भनेको थियो, तर बाध्यतावश अर्को कर्मचारी थिएन। अब एउटा सुब्बा थियो, एउटा खरदार थियो, एउटा अब सुब्बा हुँदा हुँदै खरदारलाई दिन नमिल्ने, त्यसैमा पनि जो सिनियर हो त्यसलाई मात्र दिन मिल्ने। जो अब एक मैले त यहाँ के गरेको थिएँ भने चाहिँ अमर जोशीलाई कार्यालय प्रमुख बनाइदिनु पर्यो भनेर एउटा चिठी बनाएर पठाएको थिएँ। अमर जोशीलाई कार्यालय प्रमुख बनाउनु पर्यो भनेर पठाएपछि त्यहाँ गइसकेपछि उहाँ काजमा उहाँलाई दिन मिल्दैन, काजवालालाई दिन मिल्दैन भन्यो। काजलाई नभए तपाईँ सरुवा गरिदिनुहोस् भनेपछि अहिले उहाँ काजमा हुनुहुन्छ, अहिले तत्काल सरुवा पनि हुँदैन भन्ने भएपछि अनि त्यो चिठी त्यहाँनिरै, त्यो चिठी मैले त्यहाँ त्यति बेला सहसचिवलाई दिएपछि अहिले यो कार्यालय प्रमुख दिन सकिँदैन उहाँलाई, यो कार्यालय पनि दिन सकिँदैन, उहाँभन्दा त त्यहाँ कर्मचारी सिनियर छ, बागेश्वरी जोशी सिनियर हो। बागेश्वरी जोशी सिनियर भएपछि अनि तत्कालीन त्यसमा पनि के भनेको थियो भनेपछि सहसचिवले मुगलसेन नगरपालिकाको कार्यालय प्रमुखलाई हुन्छ त भन्यो। मैले भने कार्यालय प्रमुख त हाम्रै उहीँ छँदैछ त, मुगलसेन नगरपालिका कार्यालय प्रमुख आउनै भ्याउँदैन, उसलाई मुगलसेन नगरपालिकामै अहिले भ्याइ नभ्याइ भ्या छ, जिल्ला समन्वयमा कहाँ आउँछ, जो सिनियर छ त्यसलाई दिनुहोस् भनेपछि मैले अनि बागेश्वरी जोशीलाई फोन गरेँ, यसो यसो छ तपाईँको कर्मचारी नम्बर र सरुवा भएको मिति पठाइदिनुहोस् भनेपछि उनले म हुँदै हुँदैन, म कुनै हालतमा पनि हुँदैन, म पठाउँदै पठाउँदैन भन्दै उनले पठाइन। नपठाएपछि अब बाध्यता बस भयो, पर्सिदेखि बिदा हुनेछ, 3-4 दिनमा बिदा हुँदैछ। त्यसपछि अनि बागेश्वरी जोशीका नाममा आयो, अनि अमर जोशीको चाहिँ भएन। अमर जोशीको पनि भएन, उसले अमर जोशीको त यहीँबाट चिठी रेडी गरेर पठाएको थियो। अब त्यहाँ निवेदन लेख्नुपर्ने भयो। निवेदन लेख्दाखेरि अब फेरि अब सबै कुरा हामीलाई पनि त्यति निवेदनको ढाँचा साँचा थाहा हुँदैन। अनि उपसचिवले उहाँले भन्नुभयो, मैले त्यहाँनिर आधा निवेदन लेखेँ। आधा निवेदन लेखिसकेपछि उहाँको काम पढेर उहाँ अन्तै जानुभयो। अनि शाखा अधिकृतले बाँकी पुरा गरेर मैले लेखेर निवेदन दिएपछि बागेश्वरी जोशी हुनुभयो होइन। यहाँ अब त्यो यस्तो छ। र यो कुरा अब असोज 8 गते हामीले मिटिङ गऱ्यौँ। मिटिङमा हाम्रो अब सेवा सुविधा पनि पाउने, दसैँ तलब कर्मचारीहरूले पनि पाउने, जनप्रतिनिधिले पनि पाउने कुरा थियो। त्यो हाम्रो कुरा नमिलिसकेपछि त्यो त्यत्तिकै अड्क्यो। र अब असोज 9 गतेदेखि उनीहरूले लगाए ताला। ताला त लगाए, कहाँ लगाए ताला? समन्वय प्रमुख बस्छ यहाँ क्वार्टरमा त समन्वय प्रमुख बस्छ। त्यसमा पनि खेल छ, एउटा खेल धेरैजनाको षड्यन्त्र भएर लौ त्यही अनुसार लौ समन्वय प्रमुख भित्र बस्छ अनि एउटा लेखापाल बस्छ भित्र, अरू त कोही बस्दैन। हाकिम त सरुवा भएर गइसकेको थियो, अब हाम्रो कुबेरजी छन् बाहिरै बस्छन्। अब समन्वय प्रमुखकामा ताला लगाउनु पर्यो भन्ने सल्लाह भएर ताला लगाए। जिल्ला समन्वयको टोटल ग्राउन्डमा ताला लगाइदिएको भए जिल्ला समन्वयमा ताला लाग्यो भन्ने हुन्थ्यो। तर नियोजित के थियो भने चाहिँ समन्वय प्रमुखको उसमा ताला लगाउने, त्यो ताला लगाएर अनि यो बाहिर बमण्डल मचाउने। अब 9 गते कस्तो थियो भनेपछि 9 गते बिहान यो आस्थाको यो भरत गौतमको काम कार्यक्रम होटल हिल भ्यूमा थियो। म ठ्याक्क अब म पनि 10 गते 11 गते जाने भनेर आफ्ना झोला सोला सामान सामान प्याक गरेर ठिक्क राखेका थिएँ। राखिसकेपछि म 9 गते बिहान त्यहाँ गएँ, कार्यक्रममा गएँ। यहाँ त 9 बजे, म 8 बजे गइहालेँ, यहाँ 9 बजे 10 बजे त्यहाँ ताला लगाएँ। ताला कहाँ लगाएँ? जिल्ला समन्वयको गेटमा ताला, जिल्ला समन्वय कम्पाउन्ड खुल्ला, अनाधिकृत मान्छे भित्र बस्ने, उसलाई साँचो दिने र जिल्ला समन्वय प्रमुख बस्ने हुनाले यहाँ ताला लगाउने। अब त्यो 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 पनि नियोजित भयो। अब अर्को कुरा के भन्न चाहन्छु भन्दा चाहिँ असाढ कति तपाईँलाई त्यो पुष्पभाट पुर्याउनु कति गते गएको?
मलाई त कहिले वैशाख जेठ हो, त्यसभन्दा पछाडि मैले
असाढ हो, वैशाख जेठ होइन, असाढ हो।
असर कहिले गएर
असाढको गाडी लिएर तपाईँलाई असाढका त्यो जस 22 गते पछि 25-26 गतेभन्दा अगाडि हो पुष्पभाट उहाँलाई पुर्याउनु छोड्न गयो।
म पनि कहीँ गएर गएन।
सुन्नु न, त्यहाँ गइसकेपछि पुष्पभाटले त्यो गाडी ल्याएपछि मैले सधैँभरि गाडी त्यो ड्राइभरहरूलाई के भनेको थिएँ भने चाहिँ गाडी तपाईँहरूले ल्याउँदाखेरि कि जिल्ला समन्वयभित्र राख्नुहोस् कि चाहिँ जहाँ चौकी छ त्यहाँभित्र राख्नुहोस्, आफ्ना घर गाडी नलिनु होला भनेको थिएँ। अनि ऊ त्यहाँबाट तपाईँलाई पुर्याएर आइसकेपछि ऊ त्यो गाडी लिएर आफ्ना घर गयो। आफ्ना घर जाने बेलामा क्याम्पस रोडमा जाने बाटो छ नि, जहाँ अहिले पनि बाटो बनिएको छैन जस्तो लाग्छ मलाई, त्यो बाटो पुगिसकेपछि चाहिँ त्यहाँ ढलान भइराखेको थियो। ढलान भइसकेपछि उसले त्यहाँ मचायो झगडा, त्यो पुष्प भाटले झगडा मचायो। झगडा मचाइसकेपछि अनि त्यो त्यहाँबाट त्यसले अनि ती लेबर त्यहाँ काम गर्ने लेबर सेबर भागे, तिनलाई भगायो। त्यसले भगाएर भागिसकेपछि अरू अरू कारण पनि थियो होला। अब ऊ गाडी लिएर गयो, त्यहीँ अब ढलान गरेर राखेको थियो, त्यहाँबाट भागिसकेपछि अनि त्यो त्यतिखेर अर्को दिन मेरो साफे जानुपर्ने कार्यक्रम थियो, पुष्प शर्मा र म साफे गयौँ। साफे गएपछि अनि यसले बाटोमा उही तल उही माथि उही तल माथि गर्दै लियो। गाडी लिइसकेपछि साफे पुगिसकेपछि मैले भने ल यो 20 रुपियाँ लैजा, यो गाडी धोएर ल्या जा, त्यो राति माटो साथी माटो लागेको थियो कि त्यो। अनि त्यो गाडी धुन गयो, 1.5 घन्टा भइगयो, त्यसले गाडी धोएर ल्याएन, धोएन। त्यसले खोलामा कुरा गर्दै थियो, के कुरा गर्दै थियो अब त्यो उसलाई थाहा होला होइन। त्यसपछि त्यहाँबाट हामी ठाँटी गयौँ। ठाँटी गइसकेपछि ठाँटीबाट फर्कने क्रममा अनि पुष्प शर्माले भन्थ्यो म यो गाडीमा चढ्दैन, यो गाडीमा म चढ्दैन भन्यो। मोटरसाइकलमा आइगयो। म त अब फेरि मैले त्यो विक्रम बुललाई फोन गरेर बोलाएँ, बोलाएपछि ल हट भन्यो। अनि त्यसलाई पनि बोलाएँ, त्यसले म जाँदैन भन्यो। अनि विक्रमलाई, त्यो विक्रम भुललाई पठाएँ, ल बोला त्यसलाई हालेर लिउँ भन्दाखेरि त्यसले जाँदैन भन्दै आयो गयो। गइसकेपछि अब त्यसपछिका दिनमा अब म असाढ 30 गते म काठमाडौँ गइहालेँ। असाढ 30 गते म काठमाडौँ गएँ। हाकिम त्यो तत्कालीन मेघराज शङ्कर त्योभन्दा पहिले गइसकेका थिए। अनि त्यति बेला त्यसपछि अनि मैले राकेश भाटलाई बोलाएँ बिहान। म साफेबाट फर्किसकेपछि राकेश भाटलाई बोलाएर ल हेर त, अब यसले 1.5 घन्टासम्म पनि गाडी धुएन। खोलामा लिएको गाडी 1.5 घन्टासम्म त्यसले एक जग पानी हालेन, त्यो त रातो माटो साटो सब थियो। अनि उसलाई देखाएपछि अब यसो गर्यो के गर्ने भन्यो। अब पछि म गइसकेपछि अब हाकिमले के भनेको थियो हाकिमलाई थाहा होला होइन। हाकिमले उनीहरूलाई तपाईँहरूको अब म्याद थप हुनेवाला छैन, तपाईँहरू हाजिर नगर्नु होला भन्यो। अब उनीहरू आयो जबरजस्ती हाजिर लगायो। लगाएपछि अब अहिले के म्याद थपको कुरा आयो। अब 5 महिनापछि करारका कर्मचारीको म्याद सक्यो भने योभन्दा पहिले पनि करारका कर्मचारीको म्याद सकिएपछि टाँसिराखेकै छैन। कर्मचारीको म्याद सक्यो, म्याद थप भएन भने चाहिँ उनले छोडेका छन् होइन। जस्तै राकेश भाटले छोड्यो। यो फेरि खेल के छ भनेपछि जेठ 26 गते मैले शपथ ग्रहण गरेँ, 79 जेठ 26 गते, असाढको 11-12 गतेदेखि यो खेल सुरु भइसकेको छ। यहाँबाट मेरो नम्बर थिएन, म डोटी कार्यक्रममा जानुपर्ने फर्स्टचोटि, फर्स्ट कार्यक्रम। यहाँबाट मैले त्यो रतन भाटलाई फोन गरेँ। रतन भाटले राकेश आउने हो भन्यो। राकेश आउने हो भनेपछि अब मलाई त्यो को आउने को नआउनेसित सरोकार भएन। अनि त्यो राकेश भाट आयो। राकेश भाट आएपछि यहाँबाट साँफेसम्म पुग्यो। साँफे पुगिसकेपछि म त गाडी चलाउनु सक्दैन भन्यो। ए किन? मेरो त आज व्रत हो, म गाडी चलाउनु सक्दैन। ए गाडी नचलाउने भए त आइकिन त त्यो रतन आउँथ्यो भनेपछि नाइ म त ए फलफुल खा, दुध खा, यो स्याउ खा भनेपछि म त आज त थुक पनि निल्दैन, म गाडी चलाउनु पनि सक्दैन भन्यो। अब गाडी चलाउनु सक्दैन भनेपछि त्यो त खेल सुरु त त्यो पहिले चुनावभन्दा पहिले खेल सुरु भइसकेको थियो कि। अब राकेशले त्यहाँबाट सुरुवात गर्यो। अनि पछि मैले राजेन्द्रलाई फोन गरेर ए राजेन्द्र अब यो त डोटी कार्यक्रममा जानुपर्ने, यो राकेश त यहाँ आएर म चलाउनु सक्दैन भन्यो भन्ने भएर अनि त्यसपछि अनि मैले त्यो कुरा यसो यसो गर्यो भनेर पुष्प शाहलाई सोधेँ। पुष्प शाहलाई यसले यसो यसो गर्यो, पटक पटक गरेर अहिलेसम्म 11 पटक गरिसक्यो, अब के गर्ने होला भन्दा चाहिँ उहाँले हटाइदिनुहोस्, त्यसो भए हटाइदिनुहोस्, त्यसलाई हटाइदिनुहोस् भनेपछि हामीले यहाँ पछि त्यसलाई हटायौँ। अनि अर्को कुरा अझ फेरि सुरुवात भयो। एक त त्यो झन्झट छँदै थियो, अर्को झन्झट के भयो भने चाहिँ डुबेन्द्र बराल भन्ने हाकिम साफेमा पनि थियो, यहाँको समन्वय अधिकारी पनि त्यही थियो। त्यही भइसकेपछि अनि साफेमा एम्बुलेन्स किन्यो। एम्बुलेन्स किनिसकेपछि जेठको 13-14 गतेतिर उसले यहाँ चिठी पठाएको छ, हेर्नुहोस् है कति कति मिति ठ्याक्क थाहा भएन मलाई, जेठमा हो। अनि एउटा ड्राइभर यो एम्बुलेन्स असाढ मसान्तसम्मका लागि एम्बुलेन्स चलाउन साफे पठाइदिनुहोस् भनेर चिठी पठाए। अनि चिठी पठाएपछि यहाँ आएपछि मैले के सोचेँ भने चाहिँ यो विक्रम बुल आफ्ना घर बस्नु खोज्दो होइन, अनि यो यहीँ बस्नु खोज्दो, अब यही रतन भाटलाई साफे पठाउने त्यसलाई यहाँ राख्ने भन्ने भएपछि अब यहाँ त्यसैमा फेरि विवाद भयो। विवाद अब त्यो ऊ साफे नजाने, ऊ यहाँ नआउने, अब यो बिचमा अब सदस्यहरू पनि त्यसमा कोही यता लागे कोही उता लागे, त्यो त्यत्तिकै त्यत्तिकै भयो। यस्ता खालका गतिविधि यहाँ समन्वयमा छन्। यो मैले के अनुभूति गरेका छु भने चाहिँ म समन्वय प्रमुख भएदेखि, भएको सुरु हुनुभन्दा पहिलेदेखिको गतिविधि यो अहिले पनि निरन्तर जारी छ। यसमा पार्टीका मान्छे पनि संलग्न छन्। अब कोही केही भन्छन्, कोही केही भन्छन्। अब जिल्ला करारका कर्मचारीको असाढमा म्याद सकिसकेपछि उनले जबरजस्ती हाजिर लगाउने, पारिश्रमिक पाउनु पर्ने हो भने चाहिँ कानुन त कानुनी पोइन्टमा जानु पर्यो। कानुनी पोइन्ट जाने भन्दाको त अदालत जानु पर्यो। अदालत जाने, उनले अब अदालतले फैसला गरिदियो 20 वर्षको दिदियो भन्दा राज्यले दिन्छ, हाम्रो टाउको दुखै छैन, दिनेमा त राज्यले हो पैसा होइन। अब अहिले 5 महिनापछि म्याद थप्ने भन्दा त्यो कसरी थप्ने म्याद? ऊ हाजिर लगाइरहेका छन् भन्दा त हाजिर लिएर अदालत जाने हो त उहाँहरूलाई सजिलो त्यो हुन्छ। मेरो भनाइ त्यो छ। अनि अब ताला त लगायो, ताला लगाइसकेपछि समन्वय प्रमुख बस्ने भनेर ताला लगाउने नियोजित कार्यक्रम छ त्यो। अनि ताला खोल्यो, ताला उनले आफ्नो सेवा सुविधा नपाउने भएपछि खोल्यो किन, क्याका लागि खोल्यो? अहिले पनि ताला लगाउने जो हाम्रो जिल्ला समन्वय प्रमुखका लागि मात्र ताला लागेको छ त्यहाँ, अरूका लागि त ताला लागेको छैन। जस्तै तपाईँ यहाँ आउनुभयो, तपाईँ कुन बाटो आउनुभयो त? ताला लागेपछि भित्र आउनुहुन्छ तपाईँ? कसरी आउनुहुन्छ भित्र? यत्रो कम्पाउन्ड छ, जाली लागेको छ, काँडे तार लागेको छ, तपाईँ त यहाँ भित्र आउनुभयो नि त, यहाँबाट रिपोर्टिङ गर्नुभयो, तपाईँ काठमाडौँ बस्ने भन्नुभयो, मैले पनि काठमाडौँमा बिरामी छु, यहाँ बसिरहेको छु, अनि तपाईँले पहल गर्ने कि नगर्ने भन्नुभयो उहाँले। मैले भने ताला जसले लगायो त्यसैले खोल्छ, मेरो त्यसमा जिरो पहल पनि हुँदैन, मैले पहल पनि गरेन भन्ने भनाइराख्दै आगामी दिनमा पनि सौहार्दपूर्ण वातावरणमा मिलेर अब 1.5 वर्ष बाँकी छ होइन, 1.5 वर्षमा अब सबै किसिमको मैले त त्यस्तो अहिलेसम्म त्यस्तो यसलाई काखा यसलाई पाखा यसले पाओस् यसले नपाओस् भन्ने मैले सोचाइ राखेको छैन। मैले आफूले पनि मैले यहाँ सधैँभरि तपाईँहरूले यहाँ सधैँभरिका 3.5 वर्षको पल्टाएपछि जहाँको चिठी आएको छ त्यहाँको मात्र मैले टिएडिए लिएको हुँला, त्योभन्दा एक्स्ट्रा मैले स्थानीय तहमा काहीँ एक दुई ठाउँमा दुई तिन ठाउँमा म 4-5 दिन 5-7 दिन गइसकेपछि मैले टिएडिए लिएको होला। नभए त्यो टिएडिए भर्ने, पठाउने, ल्याउने, खाने त्यस्तोमा मेरो केही चासो छैन। पैसाको आवश्यकता सबलाई हुन्छ। अब अरूले के के गर्छन्, कसो कसो गर्छन् त्यो मलाई थाहा छैन, तर मेरो हकमा जहाँ पनि जुनसुकैमा पनि आफ्नो स्थानीय तहमा मेरो साफे बगर नगरपालिका पऱ्यो, मैले त्यहाँ 1 रुपियाँ पनि मागे पनि छैन, मैले त्यहाँ टिएडिए खाएको पनि छैन। कुनै 1 2 3 पालिकामा मैले जहाँ कार्यक्रममा जसले कार्यक्रममा बोलायो 2 3 4 पटक बोलाएपछि जाँदा आउँदा टिएडिए लिएको हुला। र अब कसले अरू साथीहरूले कसरी लिएका छन्, कसरी खाएका छन्, कसरी अब यो यस बारेमा ऊ छ। मेरो सबभन्दा कानुनी पोइन्ट भन्ने के हो भने चाहिँ अहिले म्याद थप्न त्यति उचित हुँदैन। किन उचित हुँदैन भन्दा चाहिँ उनले हाजिर लगायो, हाजिर लगाएपछि अदालत गए भइगयो, अदालत जाने उनले त्यहाँबाट ल्याउँछन्, राज्यले पैसा दिन्छ भन्ने भनाइराख्दै यसपछि आएका कुरामा पनि म यसमा जवाब दिन्छु। अब जस्तै हाम्रो द्वारिका प्रसाद उपाध्यायले कुरा उठाउनु भयो, परिषद भएन, अहिलेसम्म हामी अल्झ्यौँ भन्नुभयो। गत वर्ष परिषद भयो, परिषदमा मुख्यमन्त्री आउनुभयो, जिल्ला समन्वयका सदस्यहरू आउनुभयो, परिषदका सदस्य आउनुभयो, खादामाला लगाउनु भयो, खादामाला लगाएर भाषण ठोक्नुभयो, तर उपस्थितिमा साइन गर्नु भएन। हामी मुयु भन्ने नेता पञ्चदेवल विनायक नगरपालिकाकी नगर प्रमुख अम्बिका चलाउने, मंगलसेन नगरपालिकाका नगर प्रमुख पदमबहादुर बोहराले जिल्ला परिषदमा साइन नगरेर जानुभयो। उहाँ कति नैतिकवान हुनुहुन्छ। अनि परिषद गर्ने अनुगमनको पाटो छ, अनुगमनको पाटोमा जिल्ला समन्वयलाई दक्ष जनशक्ति बिना अनुगमन गरेर के गर्ने? त्यसका लागि प्राविधिक चाहियो, त्यसका लागि दक्ष जनशक्ति चाहियो। दक्ष जनशक्ति बिना हामी टिएडिए खानाका लागि मात्र अनुगमन गर्ने त त्यसको प्रतिवेदन बुझाउने कहाँ? बुझाएपछि त्यसको हुने के? जिल्ला समन्वयले बुझाएको प्रतिवेदन अहिले कसैले काम बिगाड्यो, त्यो बिगाडेर हामीले प्रतिवेदन बुझाएपछि त्यो रोकिने कि नरोकिने? त्यो रोकिने व्यवस्था छ कि छैन कानुनमा? अब परिषदमा आउने सदस्यहरू अब यति जिम्मेवार छन् जो परिषदमा आउने उपस्थितिमा साइन नगर्ने। हाम्रो त्यति बेला हाम्रो यो सेफ हाउस सम्बन्धी कार्यक्रमको अवरोध भयो, हाम्रो बहुमत पुगेन। बहुमत नपुगेपछि केही साथीहरू त समस्या पऱ्यो आउँदै आएनन्, आएकाहरूले पनि परिषदमा साइन नगरेर गएपछि अनि परिषद केका लागि बोलाउने? तपाईँहरू भन्नुहोस्, परिषद केका लागि बोलाउने? किन चाहियो परिषद? परिषदले हामीले गर्ने के? गत वर्ष पनि सेफ हाउस सञ्चालनका लागि भनेर ढकारी गाउँपालिकाले 5 लाख, साफेबगर नगरपालिकाले 5 लाख, चौरपाटी गाउँपालिकाले 3 लाख, मेल्लेक गाउँपालिकाले 2 लाख, बानीगढी जयगढ गाउँपालिकाले 2 लाख छुट्यायो पैसा। हाम्रो त्यो निर्देशिका पास नभएका कारणले हामीले त्यो पैसा ल्याएर खर्च गर्न सकेनौँ, खर्च गर्ने अवस्था रहेन। अहिले त्यसपछि गएर सामाजिक विकास कार्यालयले जिल्ला समन्वय समितिले सञ्चालन गर्ने सेफ हाउसका लागि भनेर 15 लाख छुट्याएको छ। 15 लाख छुट्याएको छ, 5 लाख अर्को पनि छ, त्यहाँ 20 लाख छ। गत वर्ष पनि सामाजिक विकास कार्यालयले 2 लाख दियो र तिनले रासन शासनको पैसा तिर्यो, बाँकी तिर्ने छैन। अब अहिले आएर मैले हाम्रो अहिलेको समन्वय अधिकारीलाई अस्ति भने तपाईँ वित्तीय हस्तान्तरणका लागि एउटा चिठी लेख्नुहोस् भनेर मैले भनेपछि उहाँले म लेख्न सक्दैन भन्नुभयो। अब कार्यालय प्रमुख हुने, वित्तीय हस्तान्तरणको चिठी लेख्न नसक्ने हाम्रो कार्यालय प्रमुख यस्तो हुनुहुन्छ। अब त्यो उहाँको जिम्मेवारी पर्छ कि पर्दैन? जब स्थानीय सामाजिक विकास मन्त्रालयले स्थानीय तहका जिल्ला समन्वयले सञ्चालन गर्ने सेफ हाउसलाई पैसा भनेर छुट्याएपछि हामीले त्यो ल हामीलाई यो पैसा छुट्याएको होला, त्यो वित्तीय हस्तान्तरण गरी पाऊँ भनेर चिठी लेख्न पनि हामी नसक्ने अवस्थामा छौँ भनेपछि अनि परिषद केका लागि गर्ने? अनि परिषदमा को मान्छे कहाँ थिए, को के गर्दै थिए भन्ने कुराको त लेखाजोखा हुनु पर्यो नि। करारका कर्मचारी, करारका कर्मचारी, करारका कर्मचारी के छ, एक जान्छ अर्को आउँछ। ल हाम्रो ल मानौँ करारका कर्मचारीको तिनकै म्याद थपौँ, भोलि बिहान हाम्रो राज्यले 6 महिना म्याद थप्ने हो कि नै? कानुन त जानु पर्यो नि। अहिलेसम्म हाम्रो केही त्यस्तो करारका कर्मचारीलाई जानकारी दिने केही चलनै छैन, त्यहाँ माइनट पल्टाएर हेरे हुन्छ।
एकछिन हामी पनि हो। यो कस्तो भयो भन्दाखेरि
एकैछिन एकैछिन म सक्छु। अनि त्यसो भएको हुनाले अब साथीहरू कसरी जानुहुन्छ, अब त्यसमा तपाईँहरूको राय के छ, कानुनको राय के छ, त्यसको भोलि त्यसको प्रतिफल के आउने हो, सबै कुरा हामीले बुझ्नु जरुरी छ। त्यसो भएको हुनाले सही तरिका भनेको करारका कर्मचारीको लागि उनीहरूले आफ्नो काम गरेको पैसा पाउनका लागि अदालत जाने, अदालतले निर्णय गरिदिन्छ, त्यसै अनुसार हामीले चल्ने। यति भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याएँ। फेरि पनि केही कुरा आएपछि त्यसका जवाब दिनेछु।
ढुङ्ग्याउने भएन, हामीले यो छलफलमा रहने हो, छलफलमा जाने भयो।
धन्यवाद।
समस्या के भयो भन्दाखेरि यो आर्थिक कुरा हाम्रोमा खाता छैन। जिल्ला हामी जनप्रतिनिधि हौँ, हामी जनताबाट निर्वाचित राजनीतिक नेता पनि हौँ। अब हामीले आर्थिक कुराहरू कसको म्याद थपेर पैसा पाउँछ भने त्यो त कर्मचारीले रहने कुरा हो। समन्वय अधिकारी लेखापालले भन्नु पर्यो, पाउँदैनौँ, हामी दिन सक्दैनौँ भने हामीले उहाँको नोकरी रोक्न हाम्रो जरुरत छैन नि। आगामी दिनमा हामी काम गर्न सक्दैनौँ, उहाँप्रति विश्वास छैन भन्ने कुरा एउटा रह्यो। र आर्थिक कुराहरू त समन्वय अधिकारी लेखापालले भन्नु पर्यो कि हामी दिन मिल्दैन, तपाईँहरू निर्णय नगर्नुहोस् भनेपछि हामी नगरौँ। उहाँले त अवरोध हुँदैन, तपाईँले निर्णय त सजिलो हुन्छ भने हामीले निर्णय गर्दा के फरक पर्छ र? हामी निर्णय गरेर उहाँको त्यो तलब दिँदौँ, उहाँलाई अदालत धाउनु पर्ने, पिउन र ड्राइभरका लागि हामीले लाग्ने 10वटा पालिकाको के अरे विवादलाई मिलाउने समन्वय गर्ने जिम्मा लिएर हामी यो कुर्सीमा बस्ने। अनि एउटा ड्राइभर र के अरे पिउनको लागि लफडा गरेर एउटा एक दुई महिना तलबका लागि हामीले लडेर अदालत पठाउने हाम्रो इज्जत रहन्छ, यो कुर्सीमा बस्नु हामीले मिल्छ। त्यसैले यो हुन सक्दैन। यसमा लेखापाल र हाकिमले भन्ने कानुनमा मिल्दैन, हामी पनि नगरौँ, कानुनमा बाहिर हामीले जानु हुँदैन, मिल्छ, कसैलाई अपराध गर्नु मिल्दैन, दिनुपर्छ। त्यसका लागि अब अरू कोही नाइ भन्छ भने सदस्य भन्नु होइन भने सब सदस्य सब एक हौँ, त्यसमा तपाईँहरू हामीले सही बाटो दिनु पर्यो।
दिनु पऱ्यो त्यो त के भन्छ त्यो निर्देशिकाले
त्यो त अब हाकिमले पनि भन्नु पऱ्यो, दिन मिल्छ भनेर मिल्छ कि मिल्दैन लेखापालले र हाकिमले।
होइन।
बनाउनु त।
हुन्छ।
यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका समन्वय प्रमुखज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू र अहिले भर्खरै निमित्त पाउनुभएको समन्वय अधिकारीज्यू, हाम्रो कार्यालयको सुब्बा सर, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट पत्रकार महासंघका उपाध्यक्ष र गाउँघर रेडियो गाउँघरका निर्देशक पत्रकारज्यू, सर्वप्रथम यहाँ सम्पूर्णलाई मेरो नमस्कार।
रेडियो गाउँघरका निर्देशक।
अब मैले चाहिँ शपथ ग्रहण मात्रै गरेको छु। अब विषयवस्तु चाहिँ पहिलादेखि नै आएको छ, मैले सबैको रिप्लाई दिनुपर्छ होइन। अनि मैले 26 गते शपथ ग्रहण गरे प्रस्ताव नै मलाई विभिन्न किसिमको घटनासँग जोडिएर म 28 गते चाहिँ अछाम जिल्लाबाट बाहिर गएको। म कार्यालयमा चाहिँ 2080 फागुनको 30 गतेको मिटिङमा मात्रै पुगेको छु। यहाँभन्दा पहिलाका विभिन्न किसिमका तीनवटा ड्राइभर हटाउँदाखेरि के भएको थियो, कस्तो भएको थियो त्यो मलाई जानकारी छैन। तीनवटा स्वकीय गइसकेका त्यो विषयमा मलाई जानकारी छैन। जुन किसिमको प्रमुखले भनेको उपप्रमुखले नमान्ने, उपप्रमुखले भनेको प्रमुखले नमान्ने भन्ने कुरा आएको छ, म त्यसको जवाब दिन चाहन्छु। मेरो व्यक्तिगत स्वार्थको लागि, मेरो व्यक्तिगत कुनै ड्राइभरको लागि, कुनै स्वकीयको लागि, कुनै कार्यालय सहयोगीको लागि राखिदिनुहोस् भनेर मैले प्रस्ताव ल्याएर तपाईहरुले अस्वीकार गरेको छ भने सरासर भन्नुहोस्, तपाईँको यो व्यक्तिगत स्वार्थको कारणले झगडा भएको छ, किचलो भएको छ भनेर सदस्यज्यू पनि भनिदिनुहोस्, प्रमुखज्यू पनि भनिदिनुहोस्। न मैले स्वकीयको दाबी राखेको छु, मलाई कानुनमै छैन, न ड्राइभरको लागि राखेको छु, न कार्यालय सहयोगीको लागि राखेको छु। सदस्यबाट आउँछ ओके भनेको छु, प्रमुखज्यूबाट आउँछ ओके भनेको छु, होइन। अनि तपाईँको यहाँभन्दा पहिलाको विवाद चाहिँ लास्ट मिटिङमा 30 गतेको, फागुन 30 गतेकोमा विक्रम, रतन अनि एउटा वीरेन्द्र खड्का होइन, उहाँ ड्राइभर हुनुहुन्थ्यो। त्यो विषयमा चाहिँ लास्ट मिटिङमा म आएको थिएँ। त्यो मिटिङमा नआइदिनुहोस् उपप्रमुखज्यू भनेर प्रमुखले मलाई रिक्वेस्ट गर्नुभएको थियो। मलाई पार्टीबाट र सदस्यहरूबाट नै तपाईँ आइसकेपछि जसरी पनि यो मिटिङमा आउनै पर्छ भनेर मलाई पार्टीबाट र सदस्यबाट एक किसिमको कुरा आइसकेपछि म आएको हो। म 30 गतेको मिटिङमा पनि समन्वय प्रमुख यहीँनिर हुनुहुन्छ, तपाईँ जसरी पनि यो मिटिङमा नआइदिनुहोस् भन्नुभएको थियो। उहाँले के स्वार्थले भन्नुभएको थियो उहाँलाई मात्रै थाहा होला। म त्यो मिटिङमा आइसकेपछि म त्यहाँनिर थिएँ, म न्युटन थिएँ, मलाई केही त्यो विषयमा विषयवस्तु केही पनि थाहा थिएन। सदस्य र समन्वय प्रमुख बीच बोलाबोल भयो होइन, त्यहाँ अब तालाबन्दी गर्ने, अब गाडी थुत्ने विभिन्न किसिमका कुराहरू भयो। पछि चाहिँ समन्वय प्रमुखले मेरो भान्सा नराख्दासम्म र मेरो व्यक्तिगत ड्राइभर नराख्दासम्म तपाईँहरूले राखेको कार्यालय सगिल्यापछि मलाई विषालेर मार्छ, ड्राइभरले खोलामा फालिदिन्छ भन्ने खालका कुरा भइसकेपछि उहाँकै प्रस्ताव राखेर चाहिँ हाम्रो सदस्यहरूले चाहिँ ख्याम केसीलाई कार्यालय सगीमा भर्ना गरिदिएको होइन। उहाँको कुरा पनि अस्वीकार गरेको छैन, मानेर नै उहाँको कार्यालय सगी राखेको। अनि यति कानुनले दिँदैन मिल्दैन भने विक्रमको हकमा अनि रतन भाटको हकमा यहाँभन्दा पहिलाको पनि हामीले हेर्न पर्छ। 6 महिनाको म्याद कसरी थपियो, त्यो किन थपियो त्यतिखेरको अवस्थामा? पहिलाको करार कर्मचारीको करार सम्झौता हामीले चाहिँ करार सम्झौता रद्द नभएर उहाँहरूलाई किन थपियो त त्यो डेटमा, उहाँहरूलाई किन निरन्तरता दियो त यदि कानुनले छैन भने? हामी जनप्रतिनिधि हौँ, त्यतिखेर म थिएन, म पो पछि जोडिएँ। प्रमुख लगायत तपाईँहरू सदस्य हुनुहुन्थ्यो नि त त्यतिखेरको अवधिमा, उहाँहरूलाई किन थपियो? अनि अहिले आएर विभिन्न किसिमका राजनीति पूर्वाग्रही, प्रमुखको स्वार्थ उपप्रमुखको स्वार्थ भनेर जोडेर सामाजिक सञ्जालमा वाइजात बदनाम कसैको पनि गर्न आवश्यक देख्दिनँ। उहाँहरूको जायज माग छ। यति उहाँहरूको असार मसान्तसम्म उहाँहरूको म्याद सकियो होइन। अनि यति उहाँहरूले केही गल्ती गरेको थियो भनेपछि हामीले साउनको 1-2 गते मिटिङ राखेर यो बोर्डमा उहाँहरूले यो गल्ती गरेको छ, यो कारण चाहिँ हामी थप्न सक्दैनौँ भनेर मिटिङ बसाल्न नसक्नु हाम्रो सरासर गलत छ। दोस्रो कुरा, तपाईँ जताततै सोध्नुहोस्, समन्वय अधिकारीकै नै अधिकार हुन्छ कार्यालयका कर्मचारीको हकमा। कार्यालय प्रमुखको काम हुन्छ, जनप्रतिनिधिको म्याद थप्ने या उ गर्ने भन्ने जनप्रतिनिधिको हक हुँदैन। तर जिल्ला समन्वय अछाममा चाहिँ पहिल्यैदेखि जिल्ला समन्वयको बोर्डकै मिटिङ बसालेर बोर्डबाटै टिप्पणी उठाएर राख्ने एउटा अभ्यास मात्रै हो कि यो भनेको सरासर कार्यालय प्रमुखको काम हो। उपप्रमुखका ड्राइभर होइनन्। दाइले भन्नुभएको थियो उपप्रमुखलाई गाडी चाहिन्छ, प्रमुखलाई चाहिन्छ भन्नुभएको थियो। हामीलाई कामको सहजीकरण मात्रै हो। ड्राइभर के हो त? कार्यालयको हो। कार्यालय सहयोगी के हो? कार्यालयको हो। उपप्रमुखको काममा सहजीकरण दिनुहुन्छ भने कार्यालय प्रमुखले दिनुहुन्छ, प्रमुखको सुविधा छ, कानुनले दिएको छ। प्रमुखको मेल आउँछ कार्यक्रमको, कहाँ जानुहुन्छ, गाडी स्ट्यान्ड बाई राखिदिनुपर्छ, तेल स्ट्यान्ड बाई राखिदिनुपर्छ, ड्राइभर स्ट्यान्ड बाई राखिदिनुपर्छ। त्यो कार्यालय प्रमुखको जिम्मेवारी हो र समन्वय प्रमुखले त्यो पाउनुपर्ने उहाँको व्यक्तिगत अधिकारको कुरा हो, कार्यालयले गर्नुपर्ने काम हो। मेरो फेभरको मेरो व्यक्तिगत मान्छे मलाई मार्न सक्छ, म राख्छु भनेर समन्वय प्रमुख, उपप्रमुख र सदस्यहरूले भन्ने अधिकार चाहिँ छैन। कार्यालयले तोकेको व्यक्ति हामीले सहजै रूपले ग्रहण गरेर कार्यक्रममा लिन पाउने हाम्रो अधिकार हो, तर रोजेको व्यक्ति चाहिँ हामीले पाउने भन्ने काहीँ कतै पनि छैन। अनि अर्को कुरा, हामीले मिटिङ बसाल्न नसक्नु नै हाम्रो गल्तीको कुरा हो। त्यहाँभन्दा पछि सर चाहिँ चाइना भ्रमण जानुभयो, मेघराज शङ्कर सर। त्यहाँबाट आइसकेपछि समन्वय प्रमुख काठमाडौँ जानुभएको थियो। समन्वय प्रमुख काठमाडौँ गइसकेपछि मलाई कुनै किसिमको जिम्मेवारी थिएन। चाइनाबाट मेघराज शङ्कर सर पुग्नुभयो। त्यतिखेर यति समन्वय प्रमुखले मलाई जिम्मेवारी दिएको भए पनि हामीले उहाँको म्याद थप्न सक्थ्यौँ। समन्वय प्रमुखले मलाई पनि जिम्मेवारी नदिएको र मेघराज शङ्कर सरको तत्कालै साउनकै महिनामा सरुवा भएको कारणले सामान्य प्रशासन मन्त्रालयबाट कुनै किसिमको पनि कार्यालय प्रमुख जिम्मेवारी नदिएको आधारले उहाँहरूको म्याद थप्नमा अल्लमल्ल भएको। अनि अर्को कुरा, उहाँहरूको करार सम्झौता रद्द भयो भन्नुहुन्छ, अनि साउनको महिना उहाँहरूलाई जिल्ला प्रशासनबाट रद्द भएको मान्छेलाई काम किन गराइयो? उहाँहरूलाई बारम्बारमा खाना चाहिँ प्रमुखज्यूको पकाउने ख्यामकेसी होइन, अनि विक्रम ड्राइभर चाहिँ प्रमुखको गाडीमा लिएर समन्वय अधिकारीलाई नै, समन्वय अधिकारीले ल ठिक छ कार्यालयमा जानकारी दिएको मान्छेलाई हाजिर नलाउनु भनेको मान्छेलाई साउनको महिनामा जिल्ला प्रशासनबाट होइन पास लिएर गाडीमा किन युज गर्नुभयो? रद्द भएको मान्छेलाई कार्यालयको काम गराउन मिल्छ? हामीहरूले कसैले पनि गैर जिम्मेवारी कुरा गर्न मिल्दैन। उहाँहरूलाई सरासर मिटिङ नबसेको, उहाँहरूले कार्यालयको कामकाज गर्दै आएको, हाजिर लागेको, यो कुरामा कुनै पनि दुविधा छैन। हामीले सरासर उहाँहरूको उचित मागको तपाईँको अर्को आउने मिटिङमा समन्वय प्रमुख आउँदासम्म उचित मागको तपाईँको सम्बोधन गर्ने हिसाबले तपाईँको माग पुरा गर्छौँ भनेर अस्ति हाम्रो सिडिओ साहब, डीएसपी साहब, पार्टीका मान्छे, सबै राजनीतिक दल, पत्रकारहरूसँग हामीले समन्वय गरेर समन्वय प्रमुखले जिरो पहल छ भनिसकेपछि सबैले चारैतिरबाट मलाई दबाब आयो। मैले नैतिक उपप्रमुख भएको हैसियतले नैतिक जिम्मेवारी लिनै पर्ने बाध्यताले चाहिँ मैले त्यो पहलमा चाहिँ ताला खोलेर उहाँहरूको उचित मागको सम्बोधन हुन्छ अर्को मिटिङमा भनेर चाहिँ ताला खोलिएको हो। अनि ताला खोल्नमा लाउनमा कसको के अहम भूमिका भनेर त्यो एक अर्कालाई आरोप लाउने कुरा छैन। त्यस्तो शङ्का लाग्छ भने स्पष्ट भन्दा हुन्छ। त्यतिखेर हाम्रो कुबेर सर यहीँ हुनुहुन्छ। 8 गते मिटिङ कुनै निर्णय नभएर क्यान्सल भयो। 9 गते हामी पुनः मिटिङलाई निरन्तरता दिने भनेर कार्यालयमा आछौँ। कार्यालयमा समन्वय प्रमुख मिटिङमा जानुभएको रहेछ। बागेश्वरी मिश्र लेखा सर चाहिँ प्रशासन धाउनुभयो, किन धाउनुभयो? कुबेर सर बिरामी बनेर कोठामा आउनुहुन्थ्यो। तपाईँ एकैचोटि हिजोको मिटिङको त्यो निर्णय उपस्थित उठाएको हामीलाई दिनुहोस्, कहाँ छ? फेरि केही पनि एजेन्डा भएको छैन। प्रमुखको पनि फोन उठ्दैन, कार्यालय प्रमुखको पनि फोन उठ्दैन, लेखापालको पनि फोन उठ्दैन। भोलि तल कसैले केही त्यो निर्णयमा लेखिदिन सक्छ कि त त्यो मिटिङलाई निरन्तरता दिन पर्यो 9 गते, होइन भनेपछि कुनै पनि निर्णय नभएको भनेर स्थगितको लेख्नु पर्यो भन्दाखेरि यहाँनिर हाम्रो सर हुनुहुन्छ, नाइ म बिरामी छु, म आउन मिल्दैन भन्नुभयो। तपाईँले बिरामीको निवेदन दिनुभएको छैन भन्दाखेरि कतिपय कुराहरू चाहिँ निवेदन दिन पर्दैन भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि हामी कुरा हुँदै थियो, ठ्याक्कै करार कर्मचारीका साथीहरू आउनुभयो, त हामी त तालाबन्दी गर्छौँ, तपाईँ बाहिर निस्किनुहोस् भन्यो। किन भन्दाखेरि हामीहरूको माग पुरा नहुँदासम्म हामी तालाबन्दी, हामीले उहाँलाई केही भन्न सकेनौँ। हामी सरासर निस्केर क्यान्टिनमा गयौँ, कुबेर सर हुनुहुन्छ, तपाईँ बाहिर निस्किने कि के गरेको भनेर उहाँलाई सोध्यौँ भन्दै सोधे सोधेनन्, उहाँलाई थाहा छ। उहाँले चाहिँ सिडिओ साहबलाई फोन गरेर के भन्नुभएको रहेछ, मलाई कार्यालयभित्र थुन्यो, मैले बन्दकको केस लाउँछु भनेर सिडिओ कार्यालयमा फोन भएको रहेछ। पछि मेरो मोबाइल स्विच अफ भएको थियो। सिडिओ साहबले अनि मान्यलाई फोन गरेर थर्काउनु भएको छ। पछि मान्यले मलाई राजाको मोबाइलबाट फोन गरिसकेपछि म राति तल कोठाबाट यहाँ आएँ। यहाँ आइसके पछाडि अब उहाँहरूले भन्नुभयो कि पछि आएर हेर्नुभयो कुबेर सर फिल्डमा भलिबल खेलिराख्नु भएको, उहाँको कोठा खाली छ, कार्यालयभन्दा बाहिर हो। सिडिओ साहबले र डिएसपी साहबले भन्नुभयो कि कार्यालय भनेको त कसैको क्वार्टर होला, सुत्ने क्वार्टर होला, तर जिल्ला समन्वयको त कार्यालय हो नि त, कार्यालयमा ताला लगाउनुहोस्, त्यहाँभन्दा बाहिर चाहिँ मेरा कर्मचारी छन्, मेरा कर्मचारी बस्ने कोठाहरू हो, त्यो कार्यालय होइन। त्यहाँ तपाईँले यति बन्द गर्नुभयो भने तपाईँलाई बन्दकको केस लाग्छ भनेर सिडिओ साहबले र डिएसपी साहबले म केस बढाउँछु भनेर उहाँले थर्काउनु भयो है। अनि त्यो थर्काइसकेपछि पनि उहाँ र बागेश्वरी मिस राति जानुभयो, आफ्नो कोठाको ताला आफै लगाउनु भएको छ, तर दुइटै गेट च्यानल बन्द थियो। त्यहाँभन्दा पछि म बाजुरा एउटा आयोजनामा मलाई प्रमुख अतिथि भनेर बोलाएको थियो भलिबलको, म त्यहाँ गएँ। त्यसपछि दसैँ तिहार पनि भयो। अनि पछि फेरि सिडिओ साहबले फोन गर्नुभयो, समन्वय प्रमुखले एउटा च्यानलको गेट खुल्ला छ, एउटा मात्रै लगाउने भनेर समन्वय प्रमुखले थर्काउनु भयो। के उपप्रमुखज्यू भनेर फेरि मलाई फोन गरिसकेपछि फेरि मैले यहाँका कर्मचारीले फोन गर्दाखेरि उहाँहरूले भन्नुभयो कि जिल्ला समन्वयको यहाँ माथिको सटर भाडा छ, अनि त्यो सटर भाडा लिएको मान्छेको युज गर्ने टोयलेट भनेको त्यो रहेछ होइन। पछि मैले बुझ्दाखेरि अब यो कुरा त जवाब दिनुपर्छ। अनि उहाँहरूले मलाई फोन गरेर तपाईँहरूले चाहिँ राजस्व उठाएर खाने, अनि हामीले टोयलेट युज गर्न पाउने कि नपाउने भनेर त्यहाँका सटरकाले विरोध र आन्दोलन गरिसके पछाडि अनि त्यो चाबी चाहिँ पुष्पले चाहिँ त्यहाँका सटरका मान्छेलाई दिएको रहेछ होइन। त्यो षड्यन्त्र गरेर कसैलाई बसालेको हो कि होइन, पुष्पलाई र त्यहाँका सटरका मान्छेलाई ल्याएर त्यो स्पष्ट गर्दा पनि हुन्छ। मलाई त सिडिओ साहबले र डिएसपी साहबले नै फोन गरेर मैले त्यहाँबाट जानकारी पाएको कुरा हो। अनि प्रमुखज्यूले भन्नुभयो भनिसकेपछि के हो भनेर वास्तविक मलाई बुझिसकेपछि मलाई भन्नुभएको थियो समन्वय प्रमुखले फोन गर्नुभयो कि गर्नु भएन। अनि अर्को कुरा जिल्ला सभाको कुरा भइरहेछ। जिल्ला सभामा अस्ति पनि समन्वय प्रमुखले भन्नुभएको थियो, आज पनि को कहाँ थिए के थिए भन्नुभएको छ होइन।
म मिटिङमा छु दादा अहिले।
जिल्ला सभा हाम्रो 9 गते पहिला बस्ने भन्ने निर्णय भएको थियो, पछि 81 चाहिँ क्यान्सल भयो। तर कुन आधारले कसरी क्यान्सल भयो मलाई थाहा भएन, म कार्यालयमा थिएँ। दाइले चाहिँ ढकारीबाट फोन गरिसकेपछि हाम्रो जिल्ला सभा क्यान्सल भयो होइन भनेर भन्नुभयो। खै दाजु मलाई त थाहा छैन, म त कार्यालयमा छु, न कार्यालय प्रमुखले भनेको छ न समन्वय प्रमुखबाट जानकारी पाएँ भने। अनि पछि चाहिँ जब हाम्रो जिल्ला सभा क्यान्सल भइसक्यो त पुनः बोडीलाई बोलाएर यो कारणले हाम्रो जिल्ला सभा स्थगित भएको छ भनेर कि त भन्न पर्थ्यो, कि त्यो नभन्न सके भने कार्यालय प्रमुखले त फोन गरेर हामीलाई त जानकारी त दिन पर्ने हो नि त। अनि त्यो जानकारी नदिसकेपछि अनि 81 13 गते मिटिङ छ र 15 गते सभा छ भनेर फेरि म सदस्यबाट सुन्न पाउँछु। म पनि जिल्ला समन्वयको सेकेन्ड म्यान हो, मेरो पनि अधिकार छ। अनि त्यो कुरा मैले जानकारी पाउने कि नपाउने? अनि भनिसकेपछि मैले समथिङ 12 गते हो कि मैले अर्को मोबाइलमा रेकर्ड राखेको छु, अनि यो कुरा चाहिँ आउन सक्छ भने मैले रेकर्ड राखेको छु होइन। मैले भनेपछि नै 12 गते साँझ फोन गरेँ समन्वय प्रमुख ढकारी हो कि कमल बजार गएको छु, समन्वय हजुर जय नेपाल नमस्कार भने तपाईँ को बोलेको भन्नुभएको छ कि उपप्रमुखको नम्बर पनि सेभ नगर्नु भएको रहेछ कि समन्वय प्रमुखले। म उपप्रमुख दानमती बमसाई बोलेको भने होइन। अनि उहाँले भन्नुभयो कि ल भन्नुहोस् भन्नुहोस् भन्नुभयो। अनि भोलि हाम्रो चाहिँ मिटिङ रहेछ होइन, त्यो मिटिङमा चाहिँ म उपस्थित हुन सक्दैन समन्वय प्रमुखज्यू भने। अनि किन भन्नुभयो, म चाहिँ अल्ट्रासाउन्डको रिपोर्ट लिन चाहिँ नेपालगञ्ज जाँदैछु भने। अनि उहाँले भन्नुभयो कि कहिले फर्किनुहुन्छ भन्नुभयो। यति मेरो सोतै देख्यो भने म छिटो पनि आउन सक्छु, यति मेरो आन्द्राको पानी लिएर यति बाहिर एक हप्तापछि चाहिँ परीक्षण गर्न पर्यो भनेपछि टाइम लाग्न सक्छ भनेर उहाँलाई फोन गर्दाखेरि अनि मैले के आशले फोन गरेको थिएँ भन्दाखेरि उहाँलाई जिल्ला सभा छ, तपाईँ जिल्ला सभा चाहिँ गरेर 16 गते जानु होला नि त त्यो भन्नुहुन्छ कि भन्ने आशले चाहिँ मैले फोन गरेको थिएँ। उहाँले सधैँ जिल्ला सभाको कुरै नगरेर ल शुभयात्रा भनिदिनु भयो कि होइन। अनि त्यो जिल्ला सुन्नुहोस् मलाई कुरा सुन्नु, अनि जिल्ला सभा छ तपाईँ किन जानुहुन्छ उपप्रमुख जस्तो मान्छे भनेर कार्यालयबाट जानकारी नआएपछि समन्वय प्रमुखको मुखबाट आउँछ कि त भन्ने हिसाबले मैले फोन गरेको छु होइन। उहाँले शुभयात्रा भन्नुभयो। अनि अर्को कुरा, अनि यहाँनिर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको म्याडम छन्, उनको पनि अल्ट्रासाउन्ड गरेर रहेछ। अनि धनगढीको निग्रङ हो कि के मेरो त्यो रिपोर्ट छ त्यसमा हो निसर्ग हो, निसर्गमा भोलि डाक्टर आउँदैछ म्याडम, राम्रो छ, मलाई चेक गरेको, अनि त्यहीँ जानुहोस् भन्दाखेरि ल ठिक छ भनेर म उहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको म्याडमको कुरा सुनिसकेपछि म त्यहाँ निसर्गमा गएर चेक गरेँ। चेक गरिसकेपछि त्यो निसर्ग र राष्ट्रिय के भन्छ हो निसर्ग र अनि पुन्ना डोटीको कार्यक्रमको गेट जुझ्याएको रहेछ हेर्नु।
निसर्ग
अनि त्यो गेट पनि दाइले अघि कुरा गर्नुभयो, यो लिजा र एफआरए सम्बन्धी समीक्षा गोष्ठी र एक पालिकामा दोहोरो सम्झौता गर्नुपर्ने 1,80,000 को पैसा दिनुपर्ने कार्यक्रम रहेछ। अनि त्यो बमदाई पुन्ना डोटीको निर्देशक गजेन्द्र बमदाई छन् नि, ऊ त्यहाँ हस्पिटलभित्र गएर यहाँको मुख्यमन्त्रीको गाडी रोकेर विनयका मेयर र अनि मुख्यमन्त्रीको सोकी मलाई हस्पिटलमा भेट्न गएका छन् कि तपाईँको सभा छ जाउँ भनेर उहाँलाई फोन गरेर अहिले बुझ्दा पनि हुन्छ कि बाहिरनिर रोकेर हस्पिटलभित्र मलाई भेट्न गएका छन्। गजेन्द्र दाईले भने कि तपाईँको जिल्लाबाट अब्सेन्ट भयो बहिनी होइन, तैँले त्यो दोहोरो सम्झौताको पेपर लिनको लागि पनि तैँले यो मिटिङमा उपस्थित भइदिन पर्छ भनेपछि म त्यो मिटिङमा उपस्थित भएर होइन त्यो दोहोरो सम्झौताको पत्र ल्याएर आएँ, 1,80,000 रुपियाँ पनि ल्याएर आएको छु होइन। त्यो 1,80,000 ल्याइसकेपछि त्यहाँ अब मैले त्यो समीक्षामा त मैले कुरा सुन्न पाएन, बिरामी थिएँ। अनि हाम्रो कविन्द्र सरलाई र अनि बाजुराको दिपेन्द्र पाण्डे सरलाई कोर्डिनेसन गरेर ल्यापटपमा सफ्टवेयर जोडेर यो किसिमको अनुगमन गर्न जानुपर्छ, पालिकामा यो क्वेसन गर्नुपर्छ भनेर त्यो एउटा खाका तयारी भइसकेपछि अब अहिलेको लिजा र एफआरएको त्यो ट्रेनिङमा के भनेको रहेछ भन्दाखेरि समन्वय प्रमुख, उपप्रमुख र कार्यालय प्रमुख गएर त्यसको फिडब्याक सहितको एउटा कलेक्सन गर्ने र स्वमूल्यांकन गर्ने। अनि त्यो 1,80,000 आएको चाहिँ त्योमा चाहिँ पछि कार्यालयमा जसरी खाए पनि हुन्छ भन्ने खालको त्यो एउटा त्यहाँ मिटिङमा समीक्षा भएको रहेछ। अनि कविन्द्र सरले आइसकेपछि अनि हाम्रो मिटिङमै बस्यो। त्यो कुरा आइसकेपछि समन्वय प्रमुखले हामीले गर्ने होइन, तपाईँ कार्यालयको काम हो नि त, तपाईँ जानुहोस् भनेर यहीँ समन्वय प्रमुखले बोल्नु भएको थियो। मिटिङमा त्यो कुरा उठाएको थियो कि लिजा र एफआरएको, तपाईँ गर्नुहोस् न, अरू जिल्लाको भइसक्यो, हाम्रो हुन बाँकी छ, समन्वय प्रमुख चाहिँ कहिलेबाट गर्ने भनेर कविन्द्र सरले यहाँ कुरा उठाइसकेपछि कार्यालयको काम हो नि त लिजा र एफआर गर्नुहोस् न, तपाईँ जहिले पनि गर्नुहोस् भनेर उहाँले बोल्नुभयो। अनि त्यतिखेर सदस्यज्यूबाट पनि केही कुरा आएन।
किन आएन? हामीहरू सदस्य सब यहाँभन्दा पहिलेका लिजारमा हामी समावेश थियौँ।
सुन्नुहोस् न, सुन्नु न, पहिला मलाई भन्न दिनु, पहिला के गर्नुभयो मलाई थाहा छैन होइन, म त नयाँ हो नि त, पहिला के म त सुरुको पहिलो मिटिङमा हो नि त भनिसके तपाईँको कुरा आएन। अनि कविन्द्र सरले मलाई फोन गरिसकेपछि अनि म्याडम रामारोशन जाने हो भन्नु, ल ठिक छ नि त म जान्छु भने। अनि प्रमुख पनि जान लाग्नु भएको छ भने हुन्छ ठिक छ राम्रो छ भन्यो। एउटै गाडीमा गयौँ रामारोशनमा, उहाँको किसान महासङ्घको पनि कार्यक्रम थियो, त्यो लिजाको त्यहाँ अनुगमन गऱ्यौँ, सक्यौँ आयौँ। अनि पछि समन्वय प्रमुखलाई जाउँ भन्दाखेरि जाँदैन भन्नुभयो भनेर अनि हामी बाइकमै कुदेर आयौँ। अनि त्यहाँभन्दा पछि लेखा सरले चाहिँ दिलीप सिंह भण्डारी हुनुहुन्थ्यो, अब तानाशाहीका हिसाबले त्यो खाने हो, अब उपप्रमुख र प्रमुखले मात्र अनुगमन गरेका छन् भन्ने खालका प्रतिनिधि। अनि मैले त्यो 1,80,000बाट कार्यालय प्रमुख कविन्द्र, दिलीप सिंह भण्डारी उहाँहरू सदस्यलाई पनि भनेको छु कि मैले त्यो सम्झौता दोहोरो गरेर 1,80,000 ल्याएको मात्रै हो, त्यो हिसाबले म अनुगमनमा गएको छु, त्यो एक रुपियाँ पनि मलाई नदिनुहोस्, कार्यालय सहयोगीदेखि लिएर त्यहाँका जनप्रतिनिधिहरू सबैलाई भाग गरेर खुवाइदिनु सर भनेर मैले बारम्बार भनेको छु। अनि त्यो पनि के भइदियो भन्दाखेरि रणनीति यता भन्छन् कि सर, त्यसमा चाहिँ कविन्द्र सर हाकिम भएर अनुगमन गरेको, उसले चाहिँ त्यो टियोमा आफ्नो साइन गरेर गएछ। अनि मेघराज सर त पछि हाकिम आउनुभयो नि त, अनि उहाँले स्वीकृत त्यो भ्रमण स्वीकृत त उहाँले त्यो फर्जेट गर्नुपर्ने भयो नि त, त्यो टियो खान पाउँदैन भनेर दोहोरो सम्झौता गरेको कागज चाहिँ उहाँहरूले गायब गराएर त्यो सम्झौता गरेको कागज छैन भनेर अहिले त्यो 1,80,000 रुपियाँ चाहिँ रिटर्न गर्न पठाएछन् कि। त्यो कसैले पनि थाहा छ, न प्रमुखले थाहा छ, न उपप्रमुखले थाहा छ, न कार्य, सुन्नु न होइन, कसैले पनि थाहा।
खाना पैसासँग सरोकार भएन, हामीले सहभागी गराउनु भएन नि, हाम्रो कुरासँग छलफलै भएन लिजा सम्बन्धी।
अब त्यो कानुनको के थियो, त्यो प्रतिवेदन होला पुन्ना डोटीको, त्यो कार्यक्षेत्र के थियो होइन, त्यो आधारले ऊ गयो होला आफ्नो ठाउँमा छ। अनि त्यो एकजना त्यो रिटर्न भयो। अनि पोषणको कुरा छ, अनि 10वटा पालिकालाई पोषणको संयोजकलाई बोलाएर पोषणको पनि त समीक्षा गर्नुहोस् भनेको थियो नि त। तपाईँहरू कसैको त्यो कुरा आएको थियो त्यो मिटिङमा? मैले भन्दाखेरि मेघराज शङ्कर सर हुँदाखेरि उहाँ चाहिँ उपसचिव हुनुहुन्थ्यो नि त, पोषणका संयोजकलाई पनि एक दिन यहाँ समीक्षा गर्न नसकेर त्यो पोषणको पैसा पनि रिटर्न पठाएको छ कि। अब कार्यालय प्रमुखको गल्ती भन्ने कि होइन, समन्वयको गल्ती भन्ने। अनि अर्को कुरा भन्नुभएको छ कि हाम्रो जस्तै हाम्रो नरेन्द्र दाईले सबै कुराहरू भनिसक्नु भएको छ, म सबै कानुनको दफा दफामा जाँदैन। जो हाम्रो सङ्घ प्रदेश र स्थानीय तहको योजना र आयोजनाको अनुगमन गर्ने होइन, अनि त्यसपछि 20वटा सरकारी कार्यालयको र गैर सरकारी सङ्घ संस्थाको अनुगमन गर्ने जिल्ला समन्वयको अधिकार र कार्यक्षेत्र छ। अनि त्यो अधिकार र कार्यक्षेत्रमा चाहिँ हामीले अनुगमन गर्न जाँदाखेरि प्रत्येक पालिकामा जानुपर्छ, त्यो पालिकामा हामीले अनुगमन गरेर प्रतिवेदन बनाउनुपर्छ। म 2.5 वर्ष उपस्थित भएन, त्यहाँभन्दा पहिलाको तपाईँको सिकाइ के थियो मलाई थाहा छैन। म 80को 30 देखि आइसकेपछि 81मा अनुगमन गर्न गएँ म 10वटा स्थानीय त हामीहरूको सापेर चाहिँ कमल बजार चाहिँ संयुक्त बनेर नै समथिङ सापेर मगालसन चाहिँ संयुक्त अनुगमन बनेर अनुगमन भएन। 8वटा पालिकाको हाम्रो प्रतिवेदन रेडी छ। अनि 2वटा पालिकाको जो संयुक्त अनुगमन भन्ने थियो नि, त्यतिखेर हाम्रोमा ओभरसियर थिएनन्, स्वतन्त्र कुँवर सरलाई हायर गरेर लगाएको थियौँ। या स्वतन्त्र कुँवर सरको टाइम नपुगेर भगवानलाई थाहा छ, या समन्वय प्रमुखज्यूको टाइम नपुगेर हामी त रेडी थियौँ, त्यो दुई पालिका अनुगमन गर्न पुगेन टाइम। अनि अब तपाईँको 10 पालिकाको प्रतिवेदन बनाउने ठाउँमा 8वटा प्रतिवेदन त हामीले मुख्यमन्त्री कार्यालय पठाएर भएन नि त, सामान्य प्रशासन मन्त्रालयमा 8 पालिकाको प्रतिवेदन पठाएर काम भएन नि त। अनि त्यो वर्ष सकियो। अनि यो वर्ष चाहिँ मिटिङ हुन्थ्यो, मिटिङ नभएर 81 खाका तयारी गर्नुभयो मेघराज शङ्कर सरले। खाका तयारी गरिसके पछाडि मैले भने कि 10वटा पालिकामा जाने मेरो कार्यक्षेत्र छ, त्यसो भए 5-5 गर्नुहोस् न त भन्दाखेरि उहाँले भन्नुभयो कि नै समन्वय प्रमुख हैसियतले 6 हुन्छ, तपाईँको 4 हुन्छ भन्नुभयो। मैले कहाँ हुन्छ त्यो हुँदैन भने।
भनिसके त्यसो भए उही अनुगमनै नगर्ने भने नगर्ने भए नगर्नुहोस् न त, मलाई के छ भने म त त्यही निर्णयमा आधिकारी मानेर बसेको, उहाँहरू 81 तुर्माखात अनुगमनमा जानुभयो। पछि मैले पुष्पलाई बाइक लिएर गइसके पछाडि उहाँहरूको ढकारी पनि अनुगमन भन्ने टार्गेट थियो दुईटा। पछि ढकारी नगरेर उहाँहरू यहाँ आउनुभयो। यहाँ आइसके पछाडि चाहिँ समन्वय प्रमुख काठमाडौँ जानुभयो, काठमाडौँ समिति कहाँ धनगढीको कार्यक्रममा जानुभयो। अनि मेघराज शङ्कर सरले भन्नुभयो कि गाडी हायर गरेर तपाईँको 4वटा पालिका चाहिँ सक्नुहोस् उपप्रमुखज्यू भन्नुभयो होइन। ल ठिक छ त भनेर अनि मैले चाहिँ अनुगमन गरेर सकेँ। अनि मैले चाहिँ विनय, कमल बजार, मगालसैन, रामारोशन मैले प्रतिवेदन रेडी पारेको छु। मैले प्रतिवेदन पालिकामा पठाइसकेको छु मेरो क्षेत्रको होइन। अनि बाँकी समन्वय प्रमुखको 6वटा क्षेत्र हो, उहाँले 6वटा पालिका लिनुभएको थियो। 6वटा पालिकाको प्रतिवेदन रेडी छ या छैन उहाँले पठाउनु भयो पठाउनु भएन उहाँलाई थाहा छ, हामीलाई थाहा छ। हामीले रोक्ने भन्ने जो कुरा छ नि, हामी कार्यकारी त होइन नि त, कार्यकारी पहिलाको जीविस त होइन नि त, हामी त जिल्ला समन्वय हो। जिल्ला समन्वयले हामीले त्यहाँ भएको वास्तविकता कुरा के छ त होइन, त्यसलाई कोट गर्ने होइन, सकारात्मक र नकारात्मक त्यहाँ पक्षहरू टिप्ने। अनि सङ्घीय मन्त्रालयमा सामान्य प्रशासन मन्त्रालयले त हेर्छ नि त, यो पालिकामा त यस्तो सिकाइरहेछ भनेर त उसले त्यहाँबाट फेरि पालिकालाई निर्देशन गर्ने हो नि त। डाइरेक्ट हामीले त पालिकालाई निर्देशन गर्ने अधिकार त हामीले कार्यकारी भूमिका खोजेर त हुँदैन नि त। समन्वय सहकार्य भने त समन्वय सहकार्यतिर जानु पर्यो नि त। यो पालिकामा यो आयोजनामा यस्तो छ भनेर त हामी त त्यो कोड गरेर प्रतिवेदन बनाउने अधिकार छ नि त।
3 बजे।
अनि अर्को कुरा चाहिँ करार कर्मचारीको उहाँहरूले हाजिर लाउनु भएको छ, कसैले दबाब पनि दिएको छैन, कार्यालयमा काम गरेका छन्, उहाँहरूले हाजिर लाउनु भएको छ। यो कुरामा चाहिँ मेरो त उपप्रमुखको हैसियतले पनि, मेरो नैतिक जिम्मेवारीको हैसियतले पनि, कसैको पनि श्रम स्वीकृतिको पनि एउटा कानुन लाग्छ। उहाँहरूले काम गरेको सरासरी पारिश्रमिकको दिनपर्छ। अदालती प्रक्रियामा जाने भन्नुभएको छ, उहाँहरू त्यहाँ गए पनि त्यहाँ जाने वातावरण दिनुहुन्न, त्यहाँ गए पनि उहाँहरू स्वतै पाउनुहुन्छ होइन। सरासर तपाईँहरूले निर्णय गरेर उहाँहरूले खाँदा हुन्छ। यति खाने कानुन छैन भने रतनलाई र विक्रमलाई नै यहाँभन्दा पहिलाको मिटिङमा किन खुवाइयो त्यो कुराको पनि जवाब चाहिन्छ। कानुन लाग्छ भने त्यतिखेर किन लागेन, अहिले मात्रै कानुन लाग्ने र त्यतिखेरको अवस्थामा नलाग्ने भन्ने हुँदैन। उहाँहरूको 6 महिनाको म्याद थपिएको छ, त्यतिखेर पनि 6 महिनाको म्याद थपेर विक्रमलाई र रतनको बारेमा ख्यामकेसीलाई राख्दाखेरिको पनि यही अवस्था, यही सिर्जना हो। त्यतिखेर किन खुवाइयो र अहिले नखुवाउन पर्ने कानुनी व्यवस्था के छ, मलाई त्यसको चाहिँ जवाब चाहिन्छ। हस् त, धन्यवाद। पछि पनि केही विषयवस्तु आएपछि बोल्छु।
प्रमुखज्यू, निष्कर्ष निकाल्नु पर्यो अब।
एकछिन म बोल्छु।
हस्।
सुरुमा त म सरुवा भएर यहाँ चाहिँ कार्तिक 11 गते हाजिर भएँ। त्यो पनि कार्यालय बन्द थियो। कार्यालय बन्द भए पनि मैले सिडिओ साहबलाई भेट गरेँ। सिडिओ साहबले उहाँलाई चाहिँ म आइसकेँ भनेर जानकारी गरेर ठाडो हाजिर गरेँ होइन। अनि त्यसपछि मैले सामान्य प्रमुख उपप्रमुखज्यू होइन सबै अनि त्यो बेलाको निमित्त दिएको थियो बागेश्वरी म्याडम मिसलाई पनि मैले चाहिँ सबैलाई गरेर अनि सिडिओ कार्यालयसँग समन्वय गरेर ठिकै छ, उचित माग छ भने तपाईँको सम्बोधन हुन्छ भन्ने आश्वासन मार्फत चाहिँ ताला खुलिएको थियो। उचित माग भनेको थियो, त्यहाँनिर स्पष्ट छ, माग उचित हुन्छ भने हुन्छ, उचित माग छैन भने तपाईँको सम्बोधन हुँदैन भनेर मैले त्यहाँ शब्द उचित माग भनेको छु। त्यो माग उचित हुनुपर्छ होइन। त्यसपछि पनि मैले कार्तिक 27 गते अख्तियारी पाएँ। अख्तियारी पाइसकेपछि कार्तिक 27 गतेदेखि म यो कार्यालयको लागि मलाई हाकिम बनाइयो, बने म हाकिम। त्यसपछिको मेरो अधिकार हुन्छ, सार्वजनिक खरिद ऐनले दिन्छ। जनप्रतिनिधि विवादित रहित विवाद छैन, जनप्रतिनिधि भएको अफिसहरूमा कार्यालयमा चाहिँ कार्यालय प्रमुखले नै करार सम्झौता गर्ने हो, त्यसमा दुई मत पनि छैन। यो चाहिँ राष्ट्रिय कानुन नै भनौँ न, यो सार्वजनिक खरिद ऐन राष्ट्रिय कानुन नै हो। अब चाहिँ त्योभन्दा अगाडिको केसमा अब हुनुपर्ने चाहिँ करार सम्झौता भएर चाहिँ काम गर्नुपर्ने हो, कर्मचारीहरूले करार सम्झौता हुने त्यसपछि काम गर्नुपर्ने अवस्था हो। तर अब विविध कारणले करार सम्झौता हुन सकेन। अब मैले हाकिम पाएको अथवा कार्यालय प्रमुखको जिम्मेवारी पाएको भनेको कार्तिक 27 गते हो र कानुनी हिसाबले पनि मलाई पुरानो मितिको चाहिँ करार सम्झौता गर्न मिल्दैन। अब यस कुरामा अब यहाँको जिल्ला समन्वय समितिको एक हिसाबले चाहिँ साउन 16 गते चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पुष्प प्रसाद भाण्डले चाहिँ एउटा गाडीको पास लिएको पनि चाहिँ देखिन्छ, देखाउनुहुन्छ र हाजिर लागेको पनि मैले देख्छु है। बाहिरबाट म नयाँ कर्मचारीको रूपमा आएँ, मैले देखेको भने उहाँले हाजिर लागेको देख्छु र साउन 16 गते एउटा पास देख्छु।
उहाँको प्रमाणित गर्ने एउटा ले काम गरेर होलान् भन्ने चाहिँ गरिरहेछन् भन्ने एउटा प्रमाणित हो। अब जहाँसम्म पनि अब कार्यालय प्रमुखको अधिकार भनेको चाहिँ कार्तिक 27 गतेपछि मलाई प्राप्त भएको छ। त्योभन्दा अगाडिको चाहिँ अब त्यो बेला तत्कालीन कार्यालय प्रमुख मेघराज शङ्कर सर हुनुहुन्थ्यो। उहाँले अब चाइना भ्रमण होस् अथवा विविध विषयले गर्दा कसरी भएन उहाँले जान्नुहुन्थ्यो। र उहाँले पनि मलाई के भन्नुभएको छ भने यदि तपाईँले मैले माथि सिंहदरबारतिर पनि उपसचिव सहसचिव सरहरूलाई पनि यस विषयमा सोधेका छौँ, अब के गर्न मिल्छ, अब अहिलेदेखि चाहिँ सबैले जस्तै मैले आफ्नो आफन्त लिएर पनि राख्ने होइन, आफ्नो गाउँका दाजुभाइहरू लिएर पनि राख्ने होइन, कर्मचारी त जे भए पनि करार कर्मचारी भए पनि तपाईँकै स्थानीय मान्छेलाई राख्ने हो। तर मेरो त यसमा कुनै पनि स्वार्थ पनि छैन। तपाईँहरूले अब उहाँले के भन्नुभएको छ भने यदि प्रमुखज्यूले पनि यसमा हो, उहाँले चाहिँ त्यो कार्यालय प्रमुख त्यो बेला अनुपस्थित थिए, आउन सकेन, हामी सबैले उहाँले काम गरेकै हुन् भनेर तपाईँहरूले सबैले चाहिँ एकमत हुनुभयो भने खुवाउनु, नत्र अदालत जान्दिनु भनेर उहाँले चाहिँ मलाई भन्नुभएको छ। र मैले माथि सोद्धाखेरि पनि अब जान्ने बुझ्ने अथवा कानुनका जानकारहरूसँग पनि सोद्धाखेरि पनि कानुनी हिसाबले चाहिँ पुरानो मितिको सम्झौता गर्न मिल्दैन, तर विशेष परिस्थिति भनेपछि अब यस्तै विशेष परिस्थिति भयो र सबैले त्यसमा सहमति दिए, ओके छ, काम गर्दै आएका हुन्, हामीले हाकिम पाएनौँ, यस्तो यस्तो भयो, सबै कुरा छ यसमा, यिनीहरूले काम गरे कि भनेर चाहिँ सबैले सहमति जनायो भने म चाहिँ फेरि त्यो चाहिँ साइन गर्न तयार छु। तर सबैले चाहिँ सहमत हुनुपर्छ, किनभने कुनै बेला अब उपप्रमुखज्यूले भन्नुभयो कुनै बेला 6 महिना बढाएको थिए यसो भए, तर परिस्थिति सबै बेला एकै नाचको हुँदैन सर। जस्तै आफ्नै श्रीमतीलाई दुई थप्पड हानेपछि, दुई थप्पड लगाएपछि कहिलेकाहीँ के सोध्छ भने उसले ठिकै हो मेरो श्रीमानले हो हान्यो, मलाई कुट्यो, केही भएन भन्न पनि सक्छ नि त। तर प्रत्येकचोटि फेरि अर्कोचोटि दुई थप्पड लगायो भने कानुनी उपचार पनि त खोज्न सक्छ नि त। त्यस कारणले गर्दा अगाडिको के थियो त्यो भएन, तर कानुनले चाहिँ सहमति एकदम सबैको सहमति छ भने म गरिदिन्छु, र सहमति बिना मैले ब्याकडेटको सम्झौता गर्न मिल्दैन। मैले सक्ने भनेको अब तपाईँहरूकै मान्छे हो होइन, जो भए पनि करार कर्मचारी तपाईँकै स्थानीय समुदायका दाजुभाइहरू हुन्।
कुरो पनि के हो?
अब तपाईँले अबदेखि चाहिँ ठिक छ अबदेखि करार सम्झौता गरिदिनुहोस् न भनेर चाहिँ एउटा निर्णय गर्नुभयो भने म अहिले चाहिँ जिम्मेवारी पाएको छु, म चाहिँ गर्नु मलाई केही
ठ्याक्कै 10 मिनटमा
यो बोर्डले चाह्यो भने हुँदो रहेछ।
पनि रोक्दैन, बोर्डले चाह्यो भने हुन्छ।
ठिक छ प्रमुखज्यू।
अब हामी बोर्डले निर्णय गर्छौँ। उहाँको नै त्यस्तो नै कमेन्ट हो भने उहाँले दारू खाने ड्राइभर भनेको जीवनको कुरा हो, जीवन सुरक्षित हुनुपर्छ, त्यो सबैले थाहा छ होइन। अब उहाँले असुरक्षित नै गर्न खोजेको गाडी चलाउनुमा त्यस्तो खालको हो भने त्यति बेला थाहा हुनुपर्थ्यो, अथवा अहिले थाहा भए पनि उहाँलाई अब नराखौँ। अहिलेसम्म काम गरेको हाम्रो जाने कि हाम्रो पैतृक सम्पत्ति जाने पनि केही पनि होइन, कानुन रूपमा मिलाउँ, उनले पनि अहिलेसम्म काम गरिरहेको छ दिदिउँ, अब त्यसपछि अवकाश गरौँ, नयाँ मान्छे राखौँ, त्यसमा केही ठुलो कुरो छैन। अब अहिले के भयो, उनले 5-7 महिनासम्म अफिसमा आएर जसो जेसो गरे पनि अफिसमा ताला लागिसकेपछि हाम्रो ड्राइभर त होइन, हामीले नियुक्त गरे हो नि, अहिले गाउँबाट आएको त होइन। त्यसकारण अहिले हामी त्यसले धेरै विवादमा नल्याउँ, यसमा हामीले धेरै अल्झिनु पर्ने कुरा पनि केही छैन, हाम्रो अन्याय पनि केही छैन। अब जे भयो कि त सुरुमै हामीले निर्णय गरिकन भटाइदिए भए राम्रो हुन्थ्यो, त्यो पाउने बित्तिकै त्यति बेला झन् उसले कारवाही हुन्थ्यो, अब नोकरी मात्र हेर्दैन कारवाही हुन्थ्यो तपाईँहरूको बनाइमा उ भए त। हामीले त अहिलेसम्म थाहा पाएको छैन, मलाई त अहिले मात्रै यो हजुरले जानकारी गराउनु भयो। त्यस कारणले अब त्यो गरेको भने उनले पनि थाहा पाउनु पर्थ्यो, उनले पनि तालासाला नलगाउनु पर्थ्यो होइन। अब गल्ती गर्दा गल्ती त उ त गर्नु पऱ्यो नि त, अब त्यसका लागि हो होइन उसले जानुन्। त्यस्तो खालको भनेपछि अहिलेसम्म दिदिउँ। अब हामीले पनि किन कसको गर्ने,
जस्तै हाम्रो 8 गते असोज, जस्तै असोज 8 गते मिटिङ भएको थियो नि, त्यो मिटिङमा त मैले भनेको होइन, पुष्पलाई बोलाएर होइन, तपाईँहरू त यहाँनिर हुनुहुन्थ्यो नि त, गौँकादा र घुन पिल्न मिल्दैन, पुष्पले के गल्ती गर्यो, के भन्छ ख्यामले के गल्ती गर्यो, रातिका 12 बजेसम्म खाना पकायो होइन, विक्रमले के गर्यो गाडी चलायो, गल्ती गर्ने त पुष्प हो नि त।
कसैको जाने कसको केही होइन होइन।
ल पुष्पलाई स्पष्टीकरण दिनुहोस्, यसलाई हटाइदिउँ, दुईटाको म्याथ थोपौँ भनेको हो कि होइन? सबै तपाईँहरू भन्नुहोस्, मैले भनेको हो कि होइन? अनि त्यो दिनमा चाहिँ यो निर्णय किन गर्न सकिएन त? यदि गल्ती गरेको थियो भने पुष्पले बोलाएको हो नि त तिनटैजनालाई मैले होइन, त्यहाँनिर तर यो कारणले म राख्न सक्दैन भनेर टिप्पणी उठाउन पर्थ्यो।
बोलाएको त्यहाँनिर बोलाएको
अनि ख्यामलाई र विक्रमलाई त निरन्तरता दिन पर्थ्यो नि त। अनि उयो विक्रम कि त पुष्पका कारणले ख्यामको र अनि विक्रमको मानसिकतामा बाहिर समाजमा उनीहरूले काम गरेको के हुन्छ त? अनि त्यस्तो गर्न मिल्छ? मिल्दैन नि त। अनि त्यो भयो। अनि अर्को कुरा, विक्रम त गइसक्यो, अनि ल पुष्प रक्सी खान्छ अरे, पुष्प गाडी नचढाउला, अनि कार्यालयको काम हुन्छ सरलाई बाइकमा लिएला, कोही सदस्यलाई ल्याउला, अनि नयाँ अप्सन चाहिँ प्रमुखले राम्रो खाले ड्राइभर ल्याउँदा भइगयो नि।
उहाँले आफूले चाहेको व्यक्ति राख्दा भइगयो नि, उहाँलाई आत्मसुरक्षाको लागि अर्को व्यक्ति ड्राइभर राख्दा भइगयो नि, त्यसमा तपाईँहरू कसैको विवाद छ? हामीले त सहजै स्वीकार गरेका छौँ त, उहाँको व्यक्तिगत मान्छे ल्याउँदा भइगयो नि।
होइन, यो त्यस्तो भएन। ड्राइभर भइसकेपछि सबैले चलाउनु पर्छ। ड्राइभर भने त जसको पनि प्रमुखलाई ड्यान्जर गर्ने, गाडी नचलाउनु सक्ने हामीले चलाउन सक्ने हुन्छ, तपाईँले चलाउन सक्नुहुन्छ, त्यो त कुरै भएन नि, त्यो त राम्रै भएन।
त्यो त आफ्नो आत्मसुरक्षाको लागि हो नि त। हामी सन्तुष्टि छौँ, हाकिम सर सन्तुष्टि हुनुहुन्छ, हामी सन्तुष्टि छौँ, हामीलाई चलाउला नि। उहाँलाई यति डाउट लाग्छ भने उहाँले चाहेको व्यक्ति ल्याउँदा भइगयो नि, सरासर कोडा खाली छ।
अब उपप्रमुखज्यू के हो भनेपछि यसमा चाहिँ हामी सबैले चाहिँ के हो भने चाहिँ हटको हिसाबले कसैले पनि अगाडि बढ्नु संस्थाका लागि पनि राम्रो छैन। यो बाधा अडचन र अल्झनमा होइन राख्यो भने भोलि अझ फेरि जति पनि हाम्रो घरिमा अहिले बसेको छ जति पनि यो पनि चाहिँ गएर भोलि शून्यतामा भन्दा पनि हामी माइनसमा जाने सक्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यस कारणले एक कदम पछि हामी सदस्य साथीहरूले पनि हट्नु पर्यो, एक कदम पछि प्रमुख उपप्रमुखले हट्नु पर्यो,
सबैले हट्नुपर्छ,
आइहाल्यो आइहाल्यो आइहाल्यो
अनि एक कदम पछि हाम्रो कर्मचारीहरूले पनि सबै कुराहरू कानुनी बाधा अडचन मात्रै सबभन्दा ठुलो विषय छैन। कतिपय उहाँले पनि भन्नुभयो नि त, कतिपय व्यावहारिकतामा पनि यी कुराहरू समाधानका विषयहरू छन्।
व्यावहारिक पनि
त्यो दफा मात्र पल्टाएर सबै कुराहरू सम्भव छैन। हजुरहरूको चाहिँ बोर्डको मिटिङ भयो भने केही कुराहरू सहज पनि गर्न सकिने अवस्था छ भनेर उहाँले पनि माथि आफ्नो ठाउँमा होला नि त, उहाँहरूको पनि चाहिँ त्यो लिङ्केज छ सबै कुराहरू। अहिले त एक्लो मान्छे त कोही पनि छैन नि, आफ्नो सङ्घ छ, संस्था छ, कर्मचारी युनियन छ, उहाँहरूका पनि कानुनी परामर्शदाताहरू होलान्, त्यो उपल्लो निकाय छ।
उपल्लो निकाय छ त
त्यो किसिमले उहाँहरूले पनि त्यो सहज, जस्तै कार्यालय सञ्चालनमा हाम्रो जोशी सरले उहाँले एउटा चाहिँ चिठीको कुराहरू थियो, तपाईँले एउटा सामान्य विषय पनि त्यो राम्रो हो भनेपछि त्यो गर्नु सक्नु पर्थ्यो।
त्यो भयो त्यो सिद्धिहाल्यो, धेरै नगरौँ।
तर अब त्यतातिर नजाउँ, भोलि पनि अरू पनि मिटिङ बसौँला, हामी परिवार हौँ होइन, केही कुराहरू हामीलाई आवश्यकता छन्।
बसौँ।
यसलाई आजकै मितिबाट मैले अघि पनि भने, यसलाई आजको मितिबाट हामी स्वच्छ छविका साथ हामीले अगाडि कसरी जाने यसलाई यो चाहिँ अब उहाँको चाहिँ उहाँ ड्राइभर हो, उहाँको नेतृत्वमा हामीले त्यो सवार कसरी गर्ने भन्ने किसिमबाट हामीले अगाडि बढ्नु पर्यो।
एकअर्कामा शङ्का आशंका लिने कुरा गर्नु हुँदैन
र अब यो ड्राइभरको विषयमा धेरै कुराहरू आइसकेपछि तालाबन्दी समेतदेखि धेरै अल्झन हामीहरू लागिसकेपछि अब ड्राइभरलाई आजका दिनदेखि तिनलाई नराख्ने कसैलाई पनि थियो। अब भोलिको दिनमा आवश्यक पर्यो भने कसरी चलाउनुहुन्छ उहाँहरूको बडीले पनि अझ हामी बसेर पनि छलफल गरौँला, त्यो किसिमले अगाडि बढाउँला। र विशेष गरी हामीलाई प्रमुखलाई अनुरोध छ, सदस्य साथीहरूकै हिसाबले मैले भन्छु होइन, विशेष गरी भन्छु, यसलाई सहजीकरण गर्ने हजुरकै हातमा हो, यसलाई कसरी चाहिँ ड्राइभ गर्ने हजुरकै हातमा हो।
हो।
हामीले रिक्वेस्ट गर्छौँ यिनलाई निकास हजुरलाई, अब सबैको बडीको चाहिँ कुराहरू बुझिहाल्नुभयो, यसलाई निकास गरिदिनुहोस्, यिनलाई चाहिँ खुवाइदिनुहोस्, यिनलाई आजका दिनदेखि यिनलाई विश्राम दिउँ, त्यो कुरामा हामी अगाडि जाउँ। अनि पछि अन्य कुराहरू त्योभन्दा पछि तफसिलका विषयहरूमा तुरन्त मिटिङ राखौँ, फेरि तुरन्त अझ मिटिङ राखौँ, 20-22 गतेतिर मिटिङ राखौँ।
कार्यालय सहयोगी ड्राइभरका लागि भोलि हामी अदालतमा उपस्थित हुनु
20-22 गते मिटिङ राखिसकेपछि त्यसपछि
त्यो राम्रै
राम्रो हुँदैन,
हामी
हुँदैन नि, के जान्छ
राम्रो
योजना बनाउँ होइन सर, अनि त्यसपछि
पैतृक सम्पत्तिका लागि जाँदैन मान्छे।
त्यो पनि हुँदैन।
त्यो पनि अगाडि जाउँ।
तपाईँका अहिलेसम्मका मितिमा कार्यालयमा हटाउने राख्ने कति भयो कि यहाँभन्दा पछि पनि नराख्ने के, त्यसमा मेरो पनि सहमत हुँदैन कि कतिचोटि त्यो ड्राइभरै
अब त्यो किसिमले अगाडि बढाउँ।
यसमा अब कुनै प्रमुख उपप्रमुखकै सहमति हुँदैन भने हामी मिटिङमा पनि नबोलाउनु सदस्यहरूलाई पनि।
राख्ने हटाउने भन्ने हुँदैन नि त।
किन बोलाउने, हाम्रो के स्वार्थ छ र? 10-10 पालिकामा जाने, 10-10 पालिकामा जाने, तपाईँ टियोहरू खाने, 10-10 लिजाको नाममा खाने, अनुगमनको नाममा खाने, कर्मचारीको नाममा खाने, सदस्यहरूलाई फोकटिया राखेको छ।
तपाईँ तिनलाई हटाएर अझ फेरि अरूलाई राख्ने भन्ने के स्वार्थ छ? त्यसमा कसको स्वार्थ छ?
के पाएको छ हामी सदस्यहरूले? विवाद भए बेला सदस्य चाहिने, विवाद नभए बेला तपाईँ दुई प्रमुखहरू 10 पालिकामा जाने, 10 लिजामा तपाईँहरू जाने, टियो तपाईँहरू खाने, दसैँका सबै कार्यालयको टियो तपाईँहरू खाने, सदस्यले के पाएको छन्?
एकछिन कुरो
केही बोलेको छैन सदस्यहरूले। तैपनि अहिले जब विवाद हुन्छ सदस्यलाई बिचमा तान्ने, एक सदस्य आएन, त्यो सदस्य किन आएन भनेर अस्तिको मिटिङमा नआउँदा तपाईँहरू धेरै टिप्पणी गर्ने। जिल्ला सभाको सभा हुँदा उपप्रमुखलाई थाहा छैन, उपप्रमुख नआउने, मुख्यमन्त्री प्रदेशमा आउँदैछ, उपप्रमुख बाहिर छ, तपाईँलाई प्रमुखले सम्पर्क गर्नुभएको छ, डोटीको प्रमुखलाई कार्यक्रममा हुनुहुन्थ्यो तपाईँ पनि। यहाँ गृहमन्त्री आउँछ, प्रमुख भित्र सुतिरहन्छन्। यो के अरे हामी पनि सदस्य, हामी पनि यो पदका छौँ। बजारमा हान्दाखेरि हाम्रो पार्टीगत रूपमा हरेक कुरामा हाम्रो टाउको झुकिरहेको छ। धेरै कुरा गर्नु पनि हुँदैन, धेरै कुरा मान्नु पनि पर्छ, केही कुराहरू बोल्नै पर्ने हुन्छ। बोल्यो भनेपछि राम्रो हुँदैन, सकभर सहमतिमा जाउँ, राम्रो गरौँ भन्ने कुरा मात्रै हो।
यस्तो भन्न खोजेको कुरा के हो?
अब कर्मचारी छन्, ताला लाउँछन्।
उपप्रमुख कुरो एकछिन
एउटा कुरा सदस्य कर्मचारी पक्षमा छन्, अहिले पनि बोलिरहेको छौँ, तर विपक्षमा प्रमुख छन्, प्रमुखसँग कुरै छैन, ताला लाउँछन्, 2 महिनासम्म राख्छन्, मिडियाबाजी हुन्छ, सारा बेइज्जत हुन्छ, हाम्रो बजारमा हिँड्ने टाउको निहुरने हुन्छ, खोल्छन्। के हो निकास र? आज निकास त हामीले दिनु परेको छ नि, यही कुरो त त्यही हो नि। हामीले कि त उनले लगाउनु थिएन कि आजसम्म राख्नु पर्थ्यो, हामी पनि एक खालको कुरा गर्थ्यौँ।
अनि त्यसको लागि त्यो तालाबन्दी लगाउने करोडौँ दिनमा राख्ने भन्ने हुँदैन नि त। त्यतिखेर तपाईँहरूको नैतिक जिम्मेवारी हो कि होइन? कार्यालयमा बन्द भइसकेको छ, के कारणले किन लाग्यो भनेर तपाईँहरू समग्र आएर छलफल गर्ने तपाईँहरूको अधिकार हो कि होइन?
होइन, सदस्यको के जिम्मेवारी छ बाँकी छ?
तपाईँको छैन भने त्यतिखेर सम्ने प्रमुख त यहीँ हुनुहुन्थ्यो नि त। के कसरी तिमीहरूले तालाबन्दी लगायो भनेर उहाँहरूलाई भन्ने अधिकार छ कि छैन सम्ने प्रमुखलाई? उहाँ किन नआएर त्यहाँबाट भाग्नुभयो त?
अब यो सिद्धियो, यो यी कुरा
अब यो सुन्नुहोस्, अब एउटा
ताला
पछि राखौँ, अब कुरा
यो
लागिसकेपछि सँगै सहकार्य गर्ने कि
नगरौँ।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
भाग्ने भन्ने हुन्छ भन्ने हो के?
अब म एउटा कुरा के भन्छु भनेपछि 9 गते ताला लगायो, 9 गते ताला लगाइसकेपछि 10 गते सिटिओलाई शान्ति सुरक्षा गरी ताला खोली ताला काम गर्ने वातावरण बनायो कार्यालय प्रमुख र कुबेरले निवेदन दिएका छन्। सिटिओले हनिगनी गरेन, अनि ताला खोल्ने कसरी हामीले? 10 गते निवेदन दिएका छन्, छ कि छैन तपाईँहरूले दिएको? 10 गते सिटिओलाई निवेदन दिएका छन्, 9 गते ताला लगायो। किनभने ताला जिल्ला समन्वय प्रमुख यसमा क्वार्टरमा बस्छ, यसैलाई ताला लगाउनु पर्छ भन्ने उद्देश्यले लगाएको थियो।
यो मेरो आफ्नो सोच त के हो भन्दाखेरि खासमा
एकैछिन मामा, एकैछिन। अब 10 गते सिटिओलाई तालाबन्दी गर्यो। मैले पटक पटक सिटिओलाई फोन गरेर त्यसको पहल गरिदिनुहोस्, पहल गरिदिनुहोस् भन्दा चाहिँ आज गर्छु भोलि गर्छु, आज गर्छु भोलि। असोज 9 गते लगाएको ताला कार्तिक 23 गते खोल्यो। अनि बिदा त्यति बेलाको पनि तलब दिने त, त्यति बेलाको पनि तलब दिने। 9 गते लगाएको ताला त तालाबन्दी गरेपछि अनि तलब पाउँछ कि पाउँदैन? ल असाढ साउन र भदौमा त हामीले 6 महिना म्याद कसैको थपेकै छैन, 3 महिनाभन्दा बढ्ता कसैको म्याद थपेको छैन, त्यही हेरे पनि थाहा छ नि।
हामीले हटाउनु पर्छ त। अब आजसम्मको तलब दिने, त्यसका लागि कुनै केही छैन, आजसम्मको तलब दिनै पर्छ हामीले। कि त यो प्रस्तावै ल्याउनु हुँदैन।
होइन त्यो
हामी सदस्यहरूको बहुमतले निर्णय गर्ने सदस्य हो नि, हाम्रो अधिकार के छ र? हामी बैठक राख्न पाउँदैनौँ, हाम्रो एजेन्डा राख्न पाउँदैनौँ। छलफलमा हाम्रो भएको कुरा निर्णय गर्ने अधिकार त हामीलाई छ नि। हाम्रो अधिकारमाथि तपाईँले किन अन्याय गर्ने? हामी सदस्यहरू विवाद छ भने भनौँ, सदस्यको एकमत भइसकेपछि सदस्यले निर्णय त तपाईँ प्रमुखहरूले मान्दैन भन्नु पाइन्छ। प्रस्ताव तपाईँले ल्याउने हो, ठिक हो, हामीले प्रस्ताव ल्याएको छैन नि त। तपाईँले ल्याएको प्रस्तावलाई छलफलमा हामीले निर्णय त हामीले गर्नु हो नि। हामीले निर्णय गर्नु पनि नगर्ने, हाम्रो निर्णय सबै एक सदस्य हुँदा पनि तपाईँ नमान्ने हो भने हामीले बोलाउने किन? त्यसकारण त हामीले पनि तपाईँ दुवै सबैको हेरेर डिसिजन गर्नुपर्छ, हेरेर नै हामीले बोलेका हौँ। अब जहाँसम्म सदस्यहरू
अब हुबहु सदस्य साथीहरूको त्यही धारणा छ, तपाईँहरू दुईटाले मानिदिनु पर्यो होइन?
प्रमुख उपप्रमुख नभन्नुहोस् न त। प्रमुखले त आफ्नै ड्राइभर राखेर उनको स्वार्थ छ, उपप्रमुखको के छ भने उपप्रमुखको त नैतिक जिम्मेवारी र कानुनमा
ठिकै छ, ठिक छ उपप्रमुखज्यू,
ठिक छ।
टेकेर बोलेको छ के।
अब ठिकै छ
अब यसमा
अनि उपप्रमुख
उपप्रमुखज्यू, अब केही छैन,
अब प्रमुखज्यूले जवाब दिनु पर्यो त्यसपछि।
प्रमुख भन्ने छैन नि।
ठिक छ ठिक छ ठिक छ ठिक
उपप्रमुखको व्यक्तिगत केही स्वार्थ छ भने चाहिँ भन्नुहोस् न।
अब यो
छ।
त्यो त कार्यालयको
जवाब
अब यसलाई
हितको लागि बोलेको छु नि, नैतिकताको हिसाबले भनेको छु नि।
यसो गरौँ, अब यो बोल्नु जवाब यो प्रश्न उत्तर गर्नुभन्दा पनि निर्णय लेख्नुहोस् होइन। यो बढी विवाद नगर, म त सबैलाई मेरो दर्शकलाई बिन्ती छ होइन, यो विवाद नगरौँ।
सही सही कुरो हो।
भोलिका दिनबाट भोलिदेखि सौहार्द वातावरण, आज त शान्ति भइरहेछ, असाध्यै मलाई खुसी लागेको छ। हाम्रो छुट्टै किसिमले आज मिटिङ पनि चल्यो होइन,
बरु 20-21 गते अझ मिटिङ राखौँ, केही छैन।
होइन, त्यो हटाउने यहाँसम्मको म्याद थप्ने भन्ने भने हटाउने भन्ने किन निर्णय गर्ने नि?
असाध्यै राम्रो भइरहेछ।
त्यो हटाउने भनेको त टिप्पणी उठाउनु पर्यो नि त।
यहाँभन्दा पछि अब के अरे
हटाउनको कारण
तलब दिने, तलब दिने,
यहाँसम्मको तलब दिने, यसपछि अब
तलब दिने भन्ने निर्णय गर्नु पर्यो।
तलब दिने,
जान्नन्, अब त्यो त्यही हो, उत्रो लफडा राख्ने हो।
हो, यहाँसम्मको तलब दिने भन्ने निर्णय गरौँ न त।
तलब दिने।
यहाँभन्दा पछि नराख्ने हो भने त ठिकै भइहाल्यो, राख्ने नै भने त ठिक भयो, नभए अब यहाँभन्दा पछि मिटिङमा उठ्यो निर्णय भएर तैपछि अब
यो महिनासम्मको तलब दिने भनौँ, फेरि मिटिङ राखौँ अनि मिटिङमा
तलब दिन राखेपछि त तपाईँको पनि कुरा घुमारो भयो कि उपाध्यक्षज्यू, उपप्रमुखज्यू।
म्याद
अझ तलब दिने भनी राखेपछि त उसलाई निरन्तरता दिए जसो भयो नि। यहाँ निरन्तरता चाहिँदैन भन्ने छ क्या कुरो।
आज कति कति भयो?
कुरा त क्लियर हुनु पर्यो क्या, होइन?
बिचमा सबैलाई मिल्ने गरी मध्यमार्गी तरिकाले
हजुर,
हो कुरो त्यो हो नि त।
गर्नु।
हो, त्यो गरौँ।
उनलाई तलब दिने भनेपछि त उनलाई निरन्तरता दिए जस्तो भयो। आजसम्मको तलब पाउने, उनलाई नहटाउने भनेपछि त अझ निरन्तरता दिए जसै भयो। त्यो कुरामा हुन सक्दैन, त्यो कुरा क्लियर छ होइन?
जस्तो यो महिनासम्मको तलब खुवाएर हटाउनको लागि त टिप्पणी उठाउनुहोस् न त।
टिप्पणी उठाउनु पर्यो नि त, उठाउला नि यहाँ कर्मचारी उठाउला नि, यहाँ हामीले त्यो अधिकार दिनु पर्यो नि।
हो, त्यो हटाउने मान्छेले टिप्पणी उठाउनु पर्यो नि त।
हाम्रो व्यवस्थापन समिति, हाम्रो यो चाहिँ जिल्ला समन्वय समितिले त्यो अधिकार दिनु पर्यो। त्यो अधिकार दिन हामी तयार छौँ कि छैन?
हो, त्यो टिप्पणी उठाउनुमा चाहिँ मेरो सहमत चाहिँ हुँदैन।
कुरा क्लियर हो नि।
त्यो त जसले असुविधा छ त्यसमा टिप्पणी उठाउनु पर्यो नि त।
सदस्य साथीहरूले पनि अब कुरा भनिसक्यो, यिनलाई हामीलाई चाहिँदैन। अब यिनको बाडा अडचनमा हामी चाहिँ यो अल्झनमा हामी हाम्रो क्यारियर पनि छ नि, हामीले नि करार कर्मचारी भनेर त्यहाँबाट घसाडिरहनु पर्ने छ र जिन्दगीभरि
हो, छैन छैन, काम
3.5 वर्ष करार कर्मचारी लडियो।
खालि बेकारमा उनीहरूकै पछि लाडिरहनु छ र छैन।
एउटा हटिरहने लडिरहने भन्ने त छैन, नयाँ राख्ने हटाउने, नयाँ हटाउने राख्ने भन्ने पनि छैन कि।
अब जो छ ठेस निर्णय हुन्छ होइन। उहाँहरूको चाहिँ पाउने ज्याला र पारिश्रमिकमा हामीले कन्जुसाइ गर्नु हुँदैन।
त्यो बाध्यतात्मक किसिमले ल्याउने पर्छ, हटाउने भन्ने हो।
किन अहिलेसम्म उनीहरू पनि आइराखेका छन् होइन?
राज्यले दिने हो, राज्यले दिने हो, कम्ती गर्नुपर्छ किनभने
राज्यले अब ठिक छ त्यो कुरो, त्यो उनीहरू आइराखेका छन्, हाजिर गरिराखेका छन्, के भने आश छ, भरोसा छ। त्यो हामी पनि जनप्रतिनिधि हौँ, उनकै सेवा गर्न हामी यो क्षेत्रमा आएका छौँ। उनलाई अप्ठ्यारो नपारौँ। आजको दिनसम्म उहाँहरूलाई म्याद थप कसरी हुने हो, सरहरूसँग सल्लाह गरौँ, त्यो चाहिँ एउटा वातावरण मिलाउँ र उहाँहरू खाइपाई आएको अहिलेसम्मको चाहिँ त्यो व्यवस्था पनि गरेर अन्य चाहिँ जुन कुराहरू छन् ती भोलिको मिटिङमा आज अब चाहिँ उहाँहरूलाई पनि हतार छ, होइन? यो अब यो हामी अहिले प्रत्यक्ष उसमा पनि छौँ, धेरै कुराहरू अर्को मिटिङ राखौँ, तुरुन्तै मिटिङ राखौँ, एक हप्ताभित्र राखौँ, म त होइन दुई तिन दिनभित्र राखौँ, अझ त्यसमा चाहिँ अझ जाउँ।
आज 15 गते भयो, 25-26 गतेतिर राखौँ।
त आज एउटा निकास के हो भने यो चाहिँ अब चाहिँ जो करार कर्मचारीको छ त्यसलाई निकास दिने कर्मचारी त्यो कुराहरूमा हामीले एकमत भएर हामीले चाहिँ निर्णय गरौँ। मेरो यही प्रस्ताव छ हामी सबै साथीहरूको। यसलाई चाहिँ प्रमुख उपप्रमुखज्यू तपाईँहरूले पनि हाम्रो सदस्यहरूको विशेष अनुरोध मानिदिनुहोस्, यही हामी भन्छौँ। त्यही हो कुरो होइन त, त्यही त हो नि होइन?
योभन्दा पछि राख्ने कि नराख्ने मलाई
अब त्यो कुरा पछिको मिटिङमा, अब तुरुन्तै एक हप्तापछि
योभन्दा पछि यस्तो दाजु, योभन्दा पछि राख्ने हो भनेपछि तिमीलाई हटाउनको आवश्यक के छ भन्ने हो कि ती खाइपा आएका हो तिमीलाई त
अब समस्या तपाईँले अझ कुरा कस्तो भने उनले दारू खाए, गाडी पल्टाए, मेरो असुरक्षित भयो, बिचमा छाडे, त्यसकारण हटाउने भनिसकेपछि मात्रै हो त्यो, नभए खालि हटाउने भने होइन।
अब यो कुरा लम्बा जन अब यो
त्यो भनेपछि समन्वय प्रमुखले टिप्पणी उठाउन पर्यो नि त, उहाँले जवाब दिनु पर्यो, उहाँले उठाउन पर्यो नि त।
त उहाँ त्यही भएर त यो कुरा भएको छ,
जवाब मैले दिनुपर्ने हो भनेपछि अब जस्तै तपाईँहरूले भन्नुभयो कि अहिलेसम्मको तलब दिने होइन, हाजिर लगाए तलब दिने, तालाबन्दी लगायो असोज 9 गते ताला लगायो, कार्तिक 23 गते खुल्यो, त्यो बेला पनि हाजिर लगाएको छ त, लगाएको छ हाजिरी?
खालि हामीले कुनै छैन।
पछि हाजिर लाग्छन्, हाजिर लाग्छन्। अब
नै असोज 9 गतेपछि कार्तिक 23 गते बिचमा पनि हाजिरी छ।
छैन, त्यो त कहाँ हुने
के छ यस्तो गरिदिउँ न त।
त्यो अवधिमा त सरकारी कर्मचारीहरू पनि हुनुहुन्न त, त्यो त हाम्रो गैर जिम्मेवारी हो नि त।
अब
त्यो त उसले ताला लगाएपछि सरकारी कर्मचारी कसरी आउँछन्?
त्यो त कार्यालय प्रमुखले, समन्वय प्रमुखले
त्यसमा हजुरले ढिपी प्रत्यक्ष
समन्वय नैतिक समन्वय प्रमुख उपप्रमुख हुँदैन नैतिकता।
नैतिकताको हिसाबले पनि त समन्वय गरेर ताला खुल्न सक्नुपर्छ नि त। मेरो थियो त नि, त्यतिखेर तपाईँले मलाई खुल्ने अधिकार दिनु भएको थिएन नि त।
खुल्ली अधिकारी त तपाईँले किन जसै सुन्नुहोस् त, तपाईँले भनेको कुरा म जवाब दिन्छु।
तपाईँले त जिरो पहल भनिसकेपछि त म उठेको हो त।
तपाईँले मलाई फोन गर्नुभयो, त्यो मिटिङमा सबैलाई बोलाएको थियो, तपाईँलाई मात्र बोलाएको थिएन, समन्वय प्रमुख लगायत सबैलाई बोलाएको थियो। अहिले त्यो बमजीलाई फोन गरेपछि अहिले पनि थाहा छ, सबैलाई बोलाएको थियो। यो मुख्यमन्त्री आउँदैछ, तपाईँ त अब एक दुई दिन यो मुख्यमन्त्री कार्यक्रमको सकेर जानुहोस् भने मैले, तपाईँले भन्नुभयो मेरो तल्लो पेटको समस्या छ, तल्लो पेटको समस्यामा म नेपालगञ्ज नगई हुँदैन, नेपालगञ्ज जानुपर्ने छ मैले भनेपछि अब जाने भए जानुहोस् त, मुख्यमन्त्री भोलि बिहान आउँदैछ, अब तपाईँ जान लाग्नु भएको छ अहिले, तपाईँ म मुख्यमन्त्री आउने, तपाईँलाई म बसमा आएँ बेलपटाबाट, तपाईँलाई कैलाश बोलादेखि तपाईँले बाजुराको समन्वय प्रमुखलाई गाडीको मिलाउनु भयो रहेछ। अब तपाईँ जहाँ जाने हो, तपाईँले मलाई नेपालगञ्ज जान्छु भन्नुभयो, म ढकारी थिएँ, ढकारी भएपछि जिल्ला मुख्यमन्त्री आएपछि त सबैले बस्नुपर्ने हो नि त, सबै उपस्थित भयो, तपाईँ जानुभयो, तपाईँ उहाँ जानुभयो, कार्यक्रममा सहभागी हुनुभयो। र अर्को कुरा पनि के हो भनेपछि हामीले कविन्द्र राय र सीतालाई डोटी खटायौँ, तपाईँ सीतालाई रोक्नुभयो, आफू जानुभयो, सदस्यलाई बोलाएका ठाउँमा तपाईँ उपप्रमुख जानुभयो डोटी।
होइन, त्यो त मैले जानु भने त्यो त तिम्रो होइन।
जानु भनेर तपाईँले खटाउने हो त, खटाउने त जिल्ला समन्वयले या कार्यालयले खटाउने हो?
यस्तो मलाई जानु भन्नुहुन्थ्यो म्याडमले, मैले भने मलाई जानु छ जाँदैछ भनेर भने हो क्या।
तपाईँले अर्का सदस्यलाई खटाउने हो, सदस्यलाई बोलाएका ठाउँमा प्रमुख जाला त त्यहाँ।
होइन, त्यो यसो गराउनु पर्नु त्यो सानो सानो तिना कुरालाई ठुलो नबनाऊ।
अनि
अब यहाँभन्दा अगाडि जे जति कन्फ्लिक्टहरू भए मिलेर बाइक हुन त आफ्नो के छ र?
अब अब सुन्नुहोस्, अब नै मिलेर जानलाई म तयार छु।
त्यही त, अब जे जति त्यही त, अब त्यो सानो तिनो कुरालाई मैले अघि नै भनिसकेँ, हजुरलाई अनुरोध गरिसकेँ।
ड्राइभर र अब सुन्नुहोस्, यहाँ सुन्नुहोस् पहिले पहिले कुरा सुन्नु न, नै सुन्नु न, पहिले कुरा सुन्नु।
सुन्नु सुन्नु सुन्नु।
कार सबैजना मिलेर जाउँ भन्नेमा मैले मिल्नु हुँदैन, म अलग्गै किसिमको जान्छु भने होइन। मैले भन्नु खोजेको कुरा के हो भनेपछि जब ड्राइभरको म्याद थपेन त साउनमा आएर त कार्यालय प्रमुखले साउनमा त तलब खुवायो नि त, म थिएन त। कार्यालय प्रमुखले म्याद थप्ने, जस्तै उहाँले भन्नुभयो कार्यालय प्रमुखले म्याद थप्न सक्थ्यो, उहाँले थपेर खुवाउनु सक्थ्यो नि त साउनमा, उनले पनि थपेन, उनले मौखिक भनिसकेको थियो तपाईँहरूको म्याद थप हुँदैन, मौखिक भनेको कारण उनले साउनमा तलब खुवाएन। किनभने सबैलाई त साउनमा तलब भत्ता खुवाएको छ नि त जनप्रतिनिधिलाई, हामीले नपाएको त भदौदेखि मात्रै हो, उनीहरूको म्याद थप भएन। म्याद थप नभएपछि जस्तै अब तपाईँहरू सबै सहमत हुँ गरौँ भन्दा चाहिँ अब नयाँ राख्नु पर्यो, एकजनालाई राख्ने अरूलाई हटाउने होइन, कार्यालय सहयोगी होस् कि को। अब असाढ साउन र भदौको मात्र भयो, असोज 9 गतेदेखि तालाबन्दी छ, तालाबन्दी छैन भने हाजिरी छैन, हाजिरी नभए कसरी तलब खुवाउने,
गाडीमा त
कसरी खुवाउने तलब?
किन हो
गाडी गयो भने।
अब यो सबै यो विवादै नगरौँ। अब
नै अब तपाईँहरू भन्नुहोस्, जिल्ला समन्वय प्रमुख, उपप्रमुख, सदस्यहरू सेवा सुविधा सबलाई चाहियो। जस्तै लिजाको कुरा आयो, लिजाको कुरा त मैले तपाईँहरू जानुहोस्, कार्यालयले लिजा गर्ने हो भन्ने। अर्को कुरा के आयो भने चाहिँ रिपोर्टको कुरा आयो। रिपोर्ट त कार्यालय प्रमुख, जो कार्यालय प्रमुखहरू जो जान्छन् उनले बनाउने हो, जिल्ला समन्वय प्रमुखले रिपोर्ट बनाउने होइन। त्यो त मेघराज शङ्करले बनाउनु पर्थ्यो रिपोर्ट, या त्यो त्यति बेला गएका प्राविधिकले बनाउने, जिल्ला समन्वय प्रमुखले रिपोर्ट बनाउने भएपछि त अरू कर्मचारी किन चाहियो, ती टोलीमा किन लिनु पर्यो?
अनि अर्को कुरा, अहिले तपाईँहरूलाई यहीँ मार्फत सुनाउ भने चाहिँ म मोबाइल ल्याउँछु, तपाईँ चाहिँ कुरा चेन्ज गर्नु न। मैले मेरो तल्लो पेटको बिरामी बनेको होइन, होइन? मैले किनकि तपाईँको दुईटा वचन दुईटा जिब्डा आउँछ भने रेकर्ड गरेको छु, होइन? म अहिले पनि ल्याउन सक्छु।
तपाईँ त्यो सुन्नु न, तपाईँको सुन्नु न, पहिले सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्।
सुन्नुहोस् न, मेरो अहिले सुन्नुहोस् न, मैले रेकर्ड राखेको छु, रेकर्ड राखेको छु।
अर्को कुरा पनि तपाईँ रेकर्ड राख्नुभयो होला,
यो तपाईँहरू दुईजनाका
दुई
तपाईँले सुन्नुहोस्।
कारणले यहाँ नगर्नुहोस् होइन।
के त्यही कुरा हो क्या, मलाई पनि यही ठिक लाग्दैन क्या।
तपाईँहरूका दुईजना गर्ने भएपछि गर्नु, हामी
यो
हामीलाई नबोलाउनु होला अबदेखि,
जान्छौँ, नबोलाउनुहोस् हामीलाई, केही जान्ने बानी छैन
अब निष्कर्ष निकालौँ,
हामी आउने पनि होइन अब।
हाम्रो। यो तपाईँहरूका दुईजनाका समस्या हो नि,
निष्कर्ष बुझौँ।
त्यो बेकार हो
हामी सदस्य तपाईँहरूका कारणले हामी सदस्य र यहाँका
गरेर
खालि बेकार।
कर्मचारी पेलिने हुन्छ, त्यो हुँदै हुँदैन,
हल्का हल्का कम्प्रोमाइज गरेर
अब यसो गरौँ, अब कम्प्रोमाइजको भूमिका के गरौँ?
अनि हाम्रो पनि त गरिमालाई कमजोर
कहाँ हुन्छ त्यो?
जस्तै
बनाउने काम त उहाँहरूले
हामी केही होइनौँ
यो कुरामा चाहिँ
गर्दै हुन्छ उहाँहरूको
त्यसो भए।
उहाँहरूले भनेको कुरामा प्रमुखज्यूले पनि अलिकति के
राम्रो कुरा भएन नि
तपाईँले यसो गर्नुभयो, तपाईँले उसो गर्नु, तपाईँ आफ्ना जे जे गर्नुहोस्
छ कम्प्रोमाइज हुने कुराहरू त्यो भन्नु पर्यो। अब
है।
गर्नु, त्यो व्यक्तिगत हुन्छ,
अब यो यसमा जस्तै
त्यस समग्र बोडीले त एउटा खालको भन्यो नि त हजुरलाई, अब त्यो
व्यक्तिगत समस्या पनि
सब बोर्डीले भने अनुसार
मान्नु खोजेको नि त।
आफ्नो हुन्छ।
हो,
जस्तै सुन्नु न, सबै बोर्डीले भने अनुसार चाहिँ यसपछि अहिले करारमा रहेका कर्मचारीलाई राख्न सकिँदैन, नयाँ कर्मचारी आउँछन्, नयाँ कर्मचारी भर्ना गर्ने हो। र 9 गतेदेखि ताला लगाएपछि त्यति बेलाको तलब सेवा सुविधा उहाँले पाउनुहुन्न।
अब त्यो नियमको कुरा कस्तो छ त्यही अनुसार
भदौ
त्यही अनुसार लाने,
जाने हो नि।
त्यो भदौसम्मको ल ठिक छ अहिलेलाई।
त्यो कार्यालयले गर्ला प्रमुखज्यू, त्यो कार्यालयले गर्ला, त्यो गरौँ,
त्यो उहाँहरूले गर्नुहुन्छ।
त्यही त, त्यो अरू हामीलाई पल्ला धेरै कुरा के चाहियो र अब यो नीति
दिने भए पनि दियो, नदिने भए पनि नदियो, हाम्रो त्यसमा केही छैन।
नियम
हामीले
यो
संगठनले दिन मिल्छ भने पनि गर्ने होइन,
अहिलेसम्म निर्णय गर्ने
मक्सिर मसान्तसम्म
अब छैन भनेपछि हजुरले चाहिँ
होइन, त्यो म त्यो
त्यो किसिमको गर्नु होला
दिने भन्ने
तपाईँहरू गर्नु नि त निर्णय, म त्यसमा सहमत छैन।
प्रमुखज्यूहरूले एउटा कुरा यसो गर्दा कसो होला,
होइन प्रमुख, त्यो नीति नियम अनुसार जाउँ न हामी, त्यो तेरो मेरो तँ म भन्दा पनि नीति नियममा गयो भने सजिलो हुन्छ क्या।
असोजसम्म पेस्की त 9 गतेसम्म सबै कर्मचारीको आइ नै सक्छ होइन, त्यसमा पेस्की आइ नै सक्छ, 9 गतेसम्म भनेपछि आइसक्छ।
आइसक्छ त्यो।
अब लास्टमा जाने बेला चित्त बुझाउन ठ्याक्कै 3 महिना पनि हुन्छ, साउन भदौ असोज गरेर पेस्की साइड गरेर उ गर्ने ठिक्क हुन्थ्यो कि बिचमा
ठिकै हो, ठिकै हो।
अनि के छ कानुन अनुसार
किनभने पेस्की त दिनै पर्छ, 9 गतेसम्म काम गर्यो भने पेस्की दिनै पर्छ,
र त्यो सल्लाह गर्नु होला हजुरहरू। उपप्रमुख पनि यहीँ हुनुहुन्छ।
त्यो यसो हो,
त्यो के छैन, यसलाई एक कदम अगाडि
करारको भए पनि दिनुपर्छ।
कार्यालयको नियम के त्यो कार्यालयले गर्नुहोस् हजुर होइन।
पछाडि गर्नै पर्छ क्या, यो हुँदैन।
ठ्याक्क 3 महिना करार सम्झौता पनि हुन्छ।
हामी मेरो दर्शनमा बिन्ती छ हजुर, यो
9 गतेसम्म चाहिँ हाम्रो पेस्की
अब हो त्यो
नगरौँ, यो विवादै नगरौँ,
आइसकेको थियो, सरकारी कर्मचारीको पनि पेस्की आइसकेको थियो 9
तिमी हामी सबै आलोचित भइगयो
केही
गतेसम्म,
यहाँ, एउटा दिमाग खराब
नगरौँ भने यो नाटै बेकार छ
त्यो महिनाको
ल
भने
तलब पनि दियौँ अनि ठिक्क हुन्छ। 3 महिना ठ्याक्क करार पनि 3 महिना भयो।
अब त्यो
हजुरहरूले पनि दुइटैले हजुरले यति गरिदियो भने सहज हुन्थ्यो क्या।
अहिलेको डेटसम्म खुवाउन पर्यो नि, अहिलेको डेटसम्म विक्रमको राजीनामा दिएको अहिलेसम्मको डेटको खुवाउन पर्यो नि उनीहरूलाई।
अब एउटा अर्काको अडान भन्दा पनि
अहिलेको डेटसम्मको।
अनि
अब यो उँभो के अरे उनले लैगयो, उँधो गाडीले लैगयो भन्ने छ,
ल ठिक छ,
त्यो
त्यसमा नगरौँ हजुर, मेरो हजुर भानिज हो
त्यही कुरो हो, निर्णय त्यही हो।
त्यो होइन, ल
ए
होइन, त्यो नगरौँ।
ल ल ल तपाईँले भने अनुसार हुन्छ। ल असोजसम्मको गरौँ होइन,
हजुर त्यति जति हजुर
ल हो,
असोजसम्मको गरेपछि तिनलाई कार्यालयबाट हटाउने, अनि यसपछि राख्ने कर्मचारी जिल्ला समन्वय प्रमुखले आफ्ना त्यो ड्राइभरहरू आफ्ना हिसाबले राख्ने भन्ने त्यो निर्णय पनि लेखेर ल्याउनु हुँदैन।
त्यो निर्णय चाहिँ हुँदैन है, त्यो चाहिँ गलत।
छोडिदिनु सब हुँदैन, छोडिदियो हुँदैन।
त्यसो भए छोडिदियो भने छोडिदिउँ, त्यो निर्णय किनभने कसो यो घर होइन, कार्यालयको नियम नीतिमा जान पर्यो नि।
होइन, कार्यालयले राखला
कार्यालयको नियमले होइन, त्यो हुँदैन, हुँदैन।
प्रमुखले राख्ने होइन त, प्रमुखको लागि होइन त, कार्यालयको लागि हो नि।
त्यो प्रमुखले राख्ने, प्रमुखलाई गाडी चाहिने हो, त्यो कसैलाई चाहिँदैन त्यहाँ।
प्रमुख तपाईँलाई सहजीकरण हो कि तपाईँको लागि भन्ने हुँदैन। जस्तै तपाईँ गर्जिमेन समूह प्रमुखको पदाधिकारीको म्याद थपिन्छ, करारका कर्मचारीको पनि म्याद थपिन्छ। सम्बन्धित राज्यले 5 वर्षको लागि तोक्यो भनेपछि जनप्रतिनिधिको म्याद थपेको कहीँ इतिहास देख्नु भएको छ? नचाहिने कुरा गर्ने
हो, त्यो म्याद थपिँदैन, कार्यालय कर्मचारी पनि म्याद थपिँदैन।
करार कर्मचारीको त्यो त स्वीकृत दरबन्दी बिनाको हो, यो त राज्यको स्वीकृत दरबन्दी बिनाकोलाई तपाईँले हटाउने भन्ने हुन्छ?
नगरपालिकाले अहिले हटाए, देख्नु भएन तपाईँले? ल भइगयो, छोडिदिनु, भइगयो। दरबन्दी भएपछि हटाउनु, त्यो हुँदैन भने हुँदैन, कोही पनि हुँदैन।
हुँदैन भने तपाईँ टिप्पणी दिनुहोस्, उनीहरू रिटमा जान्छ, रिटबाट फसेर आउँछ।
ल रिटमा जान्छ नि, टिप्पणी गर्ने तपाईँको दिनुहोस्।
होइन, यो लाज हुन्छ, यो बदनाम हुन्छ, यो कमसेकम
त्यस्तो नगरौँ,
हुँदैन, मान्दैन।
के अरे होइन। बस्नु बस्नु न हजुर, बस्नु भने नजानु, बस्नु,
त्यही गरौँ,
नै पिसाब।
यो गर्नु पर्यो, नगर्नु हुँदैन। यो
निष्कर्षै निकालौँ न, ठिकै छ। अब यसो गरेर 3 महिना पेस्की सहित 4 महिना भइहाल्छ
एउटा निष्कर्ष दिनु पर्यो। अब
होइन सर, अहिलेसम्म खुवाउनु पर्यो नि, के 4 महिना 3 महिनामा कुरा हुन्छ? मेरो गुरुका 12 टक्का हुन्छ।
कार्तिकसम्म।
हटाउने पनि किन त, फेरि निरन्तरता दिने भने चाहिँ हटाउने भन्ने हुन्छ?
त्यसरी ढिपी
यसो हो, सुन्नु न,
कस्तो कुरा गर्नुहुन्छ
दिँदाखेरिमा कस्तो
यसो भएपछि सुन्नु न,
तपाईँहरू पनि? गैर जिम्मेवारी कुरा गर्न मिल्दैन नि त। बारम्बार करारका कर्म हटाउने भने त्यही भएर आउनु भयो हो।
पछि राख्ने कुरामा पछि पछि सल्लाह गरौँला त, अहिले किन विवाद गर्ने भने सहमति
त्यही त एउटा कुरा हो।
प्रमुखका निर्देशनका मान्छे राख्ने निर्णय गरेर, प्रमुखका निर्देशनका मान्छे राख्ने भन्ने निर्णय हुन्छ?
हो कुमार सर, हो कि नै? निर्णय त्यो हुँदैन, निर्णय सर्णय केही
होइन होइन, त्यसो निर्देशन काम हुँदैन,
नचाहिने
हुँदैन।
त्यो कहाँ हुन्छ त्यसरी?
बिचमा नआउँदाखेरि
उहाँहरूलाई यो
प्रमुखजीको भनाइ मेरो निर्देश अनुसारै कर्मचारी राख्नु पर्यो भन्ने भयो।
त्यो हुँदैन।
नै त्यो पछिको सल्लाह छ, त्यो छलफल पछि छ।
त्यो पछि
अहिले जुन एजेन्डा छ नि त्यो एजेन्डामा
भ्याकेन्सी गर्नु
पछि पनि यहाँभन्दा डबल झगडा नगर्ने मेरो जानकारी होइन भने एउटा समिति गठन गर्नुपर्छ खुल्लाबाट।
जाने हो। सुन्नु न, त्यो जस होला छलफल पछिल्लो त्यो
भ्याकेन्सी गर्ने,
जहाँबाट आउँछ आउँछ।
विषय तफसिलको विषय छ हाकिम साहब।
भ्याकेन्सी गरौँ के गरौँ
सुन्नु सुन्नु, आज के हुन्छ
यो खाली भयो भने भ्याकेन्सी गरौँला बरु।
यो विषय टुङ्ग्याउनु,
भनेपछि आजको दिनसम्मको उहाँको चाहिँ
आजको यो गर्नु।
आजकोसम्म यो 15 गतेसम्मको साउन 1 गतेदेखि मङ्सिर 15 गतेसम्मको तलब दिने।
अहिले सक्यो, टाइम पनि उहाँको सक्यो, उनीहरूको तलब भर चाहिँ हुने एउटा निर्णय हुन्छ। अब त्यसपछि राख्ने कुराहरूमा चाहिँ अब सबै कुराहरू फेरि छलफल होला नि, त्यसमा छलफल गरेर अगाडि बढ्नुपर्छ।
यसो गर्ने, साउन 1 गतेदेखि मङ्सिर 15 गतेसम्मको दिने
अब
त्यसभन्दा पछाडि अर्को बैठक गरेर तपाईँहरूले चाहिँ
हो कि सर?
नभए हजुरको अब हामी यहाँ आउने कोही पनि सदस्यहरू आउँदैन।
कता राख्ने भन्ने
यो यसै हो भनेपछि कहाँ हामी किन आउने हजुरको पटक पटक खाली बेकार।
त्यही गर्नु। साउन 1 गतेदेखि सर, साउन 1 गतेदेखि मङ्सिर 15 गतेसम्मको उहाँको तलब भत्ता दिने भन्ने निर्णय गरौँ। भइगयो। पछिल्लो मिटिङमा अरू विषयमा छलफल गरौँ।
प्रमुखजी यसो गरौँ त आजसम्म कि त कार्तिक लास्ट कार्तिकसम्म भयो भने, किनभने उहाँहरू पनि बिचरा गइरहेछन्, तिनीहरू
हुँदैन, बिचरा सिचारा केही हुँदै हुँदैन। तपाईँ गर्ने भए गर्नुहोस् न त, निर्णय तपाईँ गर्नुहोस्। त्यो बन्द भएका बेला पनि दिनुहोस् तलब, ताला लगाउने अनि तलब खुवाउने।
होइन त्यो भन्दा पनि हजुरहरूले अलिक दशक भएर
त्यति बेला त दसैँ बिदा पनि हुँदै
दसैँ बिदा कसरी भयो कार्तिकमा?
हजुरहरूले अब त्यो
ताला त उनले दसैँ बिदा भए पनि कार्तिक त 9 गते ताला लगायो नि त।
होइन त। यसो प्रमुखजी, आन्दोलनका बेला जे पनि हुन्छ हेर्नु, त्यो पनि आन्दोलन हो नि त, एउटा त्यो पनि आन्दोलन हो भने निर्णय
आन्दोलनका बेला ज्यान भएपछि यसो गर्नुहोस् न त, तपाईँहरू निर्णय गर्नुहोस् होइन, निर्णय गर्नुहोस्, जे तपाईँहरूलाई उचित लाग्छ त्यस्तो गर्नुहोस्। कानुनसम्म त जानु पर्यो। बिना हाजिर लगाएका बेला पनि ताला लगाउने अनि तलब पनि खुवाउने।
त्यसो भए चाहिँ हामीहरूले पनि त निर्णय मिटिङ बसाले बापत मात्रै सुविधा खाने भन्ने चाहिँ मिटिङै बसाले छैन। हाम्रो पनि त्यो कटौट गरिदिउँ न त अहिलेसम्मको। हामीले मिटिङै बसाले छैनौँ त। हामीले पनि
मिटिङमा बसाएर ल्याएर त कसले कसले हालिरहेको छ त? कसैले कोही हाल्दैन नि।
मिटिङ भए त होइन, सुविधा पनि त त्यो मिटिङ बसेर समन्वय सहकार गर भनेर त त्यो सुविधा दिएको त।
त्यो पनि निर्णय गरौँ।
कोही काठमाडौँ बसाएको, कोही कहीँ बसाएको।
आजदेखि हामी केही सेवा सुविधा लिँदैनौँ भन्ने निर्णय गरौँ, म तयार छु। सबैजना गरौँ, आजदेखि सेवा सुविधा हामी लिँदैनौँ भनेर ल गरौँ। गाडी पनि लिँदैनौँ, पारिश्रमिक पनि लिँदैनौँ, बैठक भत्ता पनि लिँदैनौँ भन्ने निर्णय लेखेर ल्याउनुहोस्, म तयार छु।
यो समन्वयका सदस्य प्रमुख उपप्रमुख भएका त संयुक्त राजीनामा दिउँ त, खाली होला यिनीहरूको कर्मचारी चलाउँछन्।
त्यो होइन, अब सबै
ठिक छ।
खाली
यसो गरौँ।
साथीहरूले हजुरलाई रिक्वेस्ट
अब
म यहाँ
गरिहाल्यो
यसमा अलिकति
कुरा गर्नु
प्रमुखज्यूले होइन,
समन्वय प्रमुखजीले नै अलिकति चाहिँ समन्वय
तपाईँहरू
पत्रकारज्यूले
भूमिका खेल्नुहोस्।
नै मैले के भने असोज
सहजीकरण गर्नुभयो।
अब
9 गतेदेखि ताला लगाएपछि तालाबन्दी भएको बेलामा तलब भत्ता दिने कि नदिने?
यहाँ यस्तो भयो, यहाँ सबै सरहरूको भनाइ चाहिँ के आयो भने अनि
सबै सरहरूको त्यो सुन्नु न पहिले। जस्तै हाजिरीका कुरा आयो होइन, हाजिरी लगाए जबरजस्ती या लगाए हाजिर लगाए, कसले लगाउनु लगाए हाजिर लगाए। असोज 9 गते ताला लगाइसकेपछि कार्तिक 23 गते खुल्यो। सिडिओलाई 10 गते निवेदन दिएछ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, 10 गते निवेदन दिएछ कार्यालय प्रमुख र उसले कुबेर चौधरीले।
त्यो विषयमा पनि मैले जिल्ला प्रशासनमा बुझ्दाखेरि त्यो निवेदन छैन, उनीहरूले चाहिँ 10 गते बिदा गरी पाऊ भनेर निवेदन दिएको छ कि। त्यहाँ हेर्दाखेरि अब हेर्नुहोस् है, 8 गते तालाबन्दी हुन्छ, 9 गते उनले बिदा स्वीकृत गरेर घर गएका छन् कि। भनेपछि अनि
यो भाषागत
त्यहाँ त
मलाई जानु
रूपमा निर्णय के मिलाउने हो?
के गरेका छन्?
अब यो अघि सहजीकरणको कुरा गरिहाल्यो ठिक्कै, 3 महिनासम्मको त्यो गरौँ, दसैँ पेशी गराएर चाहिँ तिनीहरूलाई विदाई गरौँ भन्ने भाषा निकाल्नु भएको थियो।
दसैँ बेसी त भइ नै हाल्छ, 3 महिना भयो दसैँ बेसी त एटोमेटिक हुन्छ, 4 महिना त भइ नै हाल्छ।
अब त्यो किसिमको वातावरण मिलाएर चाहिँ त्यसलाई चाहिँ
त्यही गरौँ त हजुरले भने जस्तै
कसरी हो सहजीकरण, त्यो 10
भाषागत रूपमा कसरी
त्यही गरौँ समन्वय
15 दिनको कुरा मात्रै हो।
सुल्झाएर यसलाई गर्ने हो त्यो गरौँ होइन।
सबैले चाहिँ म त थिएन होइन,
हो।
त्यो चाहिँ एकदम ठिक छ
कार्यालय प्रमुख भयो भने बढी गर्नु जिम्मेवार हुन्थ्यो।
यसभन्दा पछाडि कर्मचारी राख्ने हिसाबले हजुरहरू अझ फेरि अर्को मिटिङ राख्नुहोस्
कुरो होइन। हो, अरू
त्यसपछि अर्को मिटिङ
होइन, अर्को बैठक
मिटिङ हुन्छ त्यो होइन।
गर्नु होला, कसरी राख्ने भन्ने कुरा
भन्ने कुरा छलफल गर्नुहोस् होइन, त्यसो
हो,
त्यो पछि भ्याकेन्सी गरौँ या के गरौँ, सल्लाह
नपाउँ।
त्यही त।
गरौँ, कसरी गरौँ त्यो पछि गरौँला।
अब यो किसिमले अगाडि बढ्यो भने ठिक होला, केही निकास त दिनु पर्यो
यो यसलाई लामो नगरौँ
विक्रमले निवेदन दिएको डेटमा खुवाउने, उनीहरूलाई आजको डेटसम्म खुवाउने होइन, अनि त्योभन्दा पछिको कुरा जे हुन्छ त्यही मिटिङमै हुन्छ।
यसलाई अल्झाउनु भएन होइन। त्यही गरौँ।
त्यो मिटिङमा जब फाइनल हुँदैन तबसम्म केही हुँदैन। मिटिङमा सबै कुरा फाइनल हुनु पर्ने, आधा आधा अहिले टुङ्ग्याउने, आधा पछि कुरा गर्ने, त्यस्तो कहाँ हुन्छ?
होइन। यो यिनीहरू यो सुन्नु त प्रमुखज्यू,
उनीहरूको त म्याद त अहिले त होइन त भन्नु,
म्याद थप्ने भए त कसले
तर
यसो हो, पहिला सुन्नु न,
थप्ने हो? थप्नु त तपाईँले थप्ने भए थप्नुहोस्, कार्यालय प्रमुखले थप्ने भन्नुभयो, तपाईँले
त्यो
सुन्नु न होइन
थप्ने थप्नु। हामीले त सरलीकरण होला।
होइन, यो कुरा सहमति नभएको
सुन्नुहोस्
यिनीहरू
कुरा न हजुर
एकछिन मामा, हामीले त्यति बेला सबै सल्लाह अनुसार बोर्डले गर्ने निर्णय गरौँ भनेर बोर्डले गरेका हो कि हामीले आफ्नो अधिकार, तपाईँहरूले बोर्डले गरिदिनुहोस्, बोर्डले जति राख्ने राख्नुहोस् भनेर प्रत्येक 3 महिनामा करारका कर्मचारीको म्याद थप्ने भन्ने हामीले सबैको सहमति भएर गरेका थियौँ।
पछिको कुरा त पछि कसो भन्दा पहिला यो यिनीहरूको खाली गर्नु पर्यो।
त्यतिखेर त कर्मचारी बचाउको निर्णय भयो कि कर्मचारी आफू बच्न खोजेको निर्णय भयो।
पहिला त यिनीहरूको खाली गर्नु पर्यो नि त।
यो त एकल अधिकार त कार्यालय प्रमुखै हुन्थ्यो कि।
पहिला यिनीहरूकोलाई खाली गरिदिउँ, आजका मितिदेखि यिनलाई खाली गरिदिउँ, नयाँ राख्नेमा कसो
आज त होइन, तिनीलाई त असोज मसान्तदेखि खाली भइहाल्ला भए। तिनीहरू त कार्तिक 23 गतेसम्म त बन्दै गरेका छन् नि उनले। हामीले 9 गते होइन, त्यो 9 गतेको उसमा मिटिङ मिटिङ 8 गते मिटिङ गऱ्यौँ हामीले, 9 गते ताला लगायो।
8 गतेको मिटिङ
ताला लगाइसकेपछि त हाजिर छैन नि त। हाजिर नभएका बेला पनि तलब कसरी पाउने?
त्यति बेला अब त्यो
हाजिर त
पाउन सक्नुहुन्छ तपाईँ?
दसैँ त्यसकै अगाडि गइसक्छ।
कसैकै छैन नि। त्यो एउटा विवाह सिर्जना भयो, विवाह सिर्जनामा समन्वय सहकार्य हामीले गर्न सकेनौँ नि त।
हाजिरी त जनप्रतिनिधि त हाजिरै गर्नु पर्दैन। हाजिर गर्नुपर्ने व्यवस्था भए त यस्तो अवस्थै हुन्थेन, सबै 10 to 5 आउँथे यहाँ।
अरू थाई कर्मचारीको हकमा पनि छ त, उनीहरूले पनि त हाजिर लगाएको छैन नि।
उनले त ताला लगाए त कसरी लाउँछन् उनीहरू?
त्यो समन्वय सहकार्य गर्न सक्ने क्षमता हुन पर्यो कि परेन? कार्यालय प्रमुख र जनप्रतिनिधिको आफ्नो कार्यालयमा तालाबन्दी लागिसकेपछि के हामीलाई शान्ति सुरक्षा चाहिएको के थियो?
तालाबन्दी लगाएर तपाईँ यहाँ हेर्नुहोस् यहाँ।
हामीलाई शान्ति सुरक्षा कसले के गरेको थियो र यहाँ? नारा।